इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। ड्रिम थियो एउटा, होइन, ड्रिम थियो नेपाल जानु पाए हुन्थ्यो। अनि त्यो ड्रिम चाहिँ नि 1980मा नारायण गोपाल दाईले हामीलाई बोलाउनु भयो। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। घर घरमा नेपाली बाजागाजा र नेपाली पहिरन, नेपाली भाषा। त्यहाँ अब अरू पनि जात जातका धेरैजना अरू जातिको मान्छेहरू बस्नुहुन्छ नि त, तर सबैजनाले कम्पलसरी नेपाली बाहेक अरू बोल्नुहुन्न। उहाँले दसैँ मजाले मान्नुहुन्छ सबैजनाले, होइन? त्यस्तै हाम्रो माघे सङ्क्रान्ति यति भव्य हुन्छ। चोली राम्रो पाल्पाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुरा, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। दुईटा देशको चाहिँ एउटा तपाईँहरूले प्रतिनिधित्व गर्दै गर्नुहुन्छ भन्दाखेरि पनि म आफूलाई चाहिँ नेपाली हुनुमा गर्व लाग्छ। म नेपाली हुँ। मैले मेरो नेपाली भाषा, नेपाली संस्कृति बाहेक म अरू सोच्नु सक्दिनँ। वर्षौँ कुरेर गाएको गीत हो नि त, तर त्यो एउटै गीत पनि त त्यसले पनि त क्लिक गर्यो नि त। पर्खिनु पर्ने हुन्थ्यो त्यति बेला, अनि त्यो अनुसारको मेहनत पनि गरिन्थ्यो। अब अहिले चाहिँ नि पर्खिनु पर्दैन, यो चाह्यो भनेदेखि गर्न सकिन्छ, तर त्यो सबै चाहिँ समयसँग चल्नुपर्ने हुन्थ्यो त्यति बेला। अहिले चाहिँ पैसासँग चल्नुपर्ने भयो। तपाईँसँग पैसा छ भने जे पनि हुने भयो। तपाईँ त कुन्ती मोक्तान दिदी जस्तै हुनुहुन्छ नि त हो है। अनि मैले जिस्केर, मान्छेहरू सबै झुकिन्छ, सबैले मलाई त्यस्तै भन्नु, कुन्ती मोक्तान जस्तै रहेछ भन्नुहुन्छ नि। खै तपाईँको दाँत हेरौँ त भन्नु क्या। ओ my God, हो रहेछ भन्नु क्या, दाँतले हो रहेछ भन्नु क्या।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आजको संवाद नै आज एकजना यस्तो व्यक्तित्वसँग गर्दैछौँ आज हामी, जो नेपाली सङ्गीतलाई दशकौँदेखि कर्णप्रिय आवाज पस्किरहनु भएको छ। कुन कुन भन्नुभएको? सुनकै भाउ छ सुन्तोला भारीको, चाखे जानु भन्ने मनकारीको, खोइ त बुट जुत्ता कतिन्जेल धाउँछौ दाइ धरम धनकुटा। आहा, त्यति मात्रै होइन, रुँदैछु म गैरी खेतमा तिमी परदेशमा। हाम्रो बेला हर एकको मुखमा झुन्डिएका गीत थिए यिनीहरू। कति सुन्दर गीतहरू छन् जसले सङ्गीत बोक्छ, गीत बोक्छ, त्यो बेलाको भाका बोक्छ, ल बोक्छ, त्यो बेलाको समाज बोक्छ, परिवेश बोक्छ, एभ्रिथिङ समेटेका गीतहरू छन् उहाँका र त्यति नै चर्चित। अर्को गीत छ, माथि माथि सैलुङ्गेमा, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, चोली राम्रो पालपाली ढाकाको। यी अनेक गीतहरू छन् जो हरेक एउटा सुन्दर छ। भारतको दार्जिलिङमा जन्म लिएर पनि नेपाली भाषा संस्कृतिलाई आफ्नो पहिचान बनाउँदै दुई देशको त्यो साङ्गीतिक सम्बन्धलाई आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक त्यो जोड्ने सेतु बन्नुभएकी गायिका कुन्ती मोक्तान दिदी हजुर आजको हाम्रो संवादमा हुनुहुन्छ। यो संवादमा हामीले के कहिल्यै आफूलाई दुई देश बिचमा उभिएर त्यो देशको घेरा भन्दा पनि आफूलाई एउटा सेतुको रूपमा महसुस गर्नुभएको छ भन्ने प्रश्नमा रोकिएका छौँ। सुनकै भाउमा सुन्तोला बेच्न निस्कने त्यो सुन्तोला भरियाको खुट्टामा जुत्ता नभएको त्यो परिवेशको कुरा गरेका छौँ। किसानहरूको पसिनामा बगेको आँसु हेरेका छौँ। मतलब नि आजको यो संवादमा हामीले उहाँसँगको जीवनका हरेक एक रोचक पाटाहरू, दार्जिलिङदेखि काठमाडौँसम्मको त्यो साङ्गीतिक यात्राले अनुभव गरेका हरेक एक चिजहरू हामीले साझा गरेका छौँ। त्यो माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेहरूको कथा, भारत बसेर नेपाली भाषीको हुनुको चुनौती, अवसर र त्यसको रमाइलोपनको पनि कुरा गरेका छौँ। त्यसैले आउनुहोस्, सुमधुर स्वरकी धनी, नेपाली साङ्गीतिक क्षेत्रकी एक नक्षत्र, एक पिछट्टै राम्रो सङ्घर्षपूर्ण तर एकदमै सुन्दर संवाद कुन्ती मोक्तान दिदीसँगको यो साङ्गीतिक उचाइ लिनुभएको नेपाली साङ्गीतिक क्षेत्रकी एक नक्षत्र, कर्णप्रिय आवाजकी धनी, प्यारी अनि सुन्दर मन भएकी कुन्ती मोक्तान दिदीलाई संवादमा स्वागत गरौँ। दिदी हजुर, यो सम्यक संवादमा हजुरलाई मेरो यो सम्यक संवादमा म स्वागत गर्न पाउँदा एकदमै धेरै नै खुसी छु। धेरै धेरै स्वागत छ हाम्रो यो प्रोग्राममा।
Thank you so much. मलाई पनि तपाईँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि यो मैले अरू प्रोग्रामहरू हेरेको छु धेरै तपाईँको कार्यक्रम, र मलाई थाहा थियो म एक दिन त्यहाँ जानुपर्छ, म पनि अब त्यहाँ पुग्नुपर्छ।
Thank you दिदी।
बोलाउनु भयो, एकदमै म पनि धेरै नै खुसी छु।
Thank you so much दिदी।
Thank you.
हजुरले यसो भनिदिनु भनेको त हाम्रो लागि त हो ताज लाए जस्तै हो
होइन, हो हो हो, त्यो हामीलाई लाग्छ हाम्रो चिजलाई हामी सिम्पल छ, यत्रो मान्छेलाई देख्छौँ, ठुलो मान्छेहरू लाग्छ होइन, उहाँहरू आउनुहुन्छ कि, तर कार्यक्रमलाई यदि हामी राम्रो कार्यक्रम छ भने सबैले हेरिराखेको हुन्छ र राम्रो पक्षलाई जसले पनि एक्सेप्ट गर्छ होइन।
है त।
मलाई पनि मन पराएको थियो, हेरेको छु मैले थुप्रो प्रोग्रामहरू, कति राम्रो लाग्छ मलाई।
है
मेरो एउटा इच्छा थियो, पुरा भयो।
अरे कस्तो ठुलो कुरो हो।
Thank you.
Thank you so much दिदी। हजुर, अब खासमा त नि दिदी, अब हामी झापा इलाम जन्म्यौँ, झापा हुर्क्यौँ होइन। हजुरलाई हामी यति सानैदेखि सुन्दै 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 हुर्केको कि हाम्रो त नस नसमा हजुरको आवाज छ क्या। So we are so happy, हामीहरू यो परिवार एकदमै खुसी छौँ हजुरलाई यहाँ पाएर। हामी कुरा गर्दै थियौँ कि होइन, हिजो पनि हामी चाहिँ यो पडकास्ट गर्न अघि होइन सबै परिवार बस्छौँ यो सम्यक संवादको, अनि कुरा गर्छौँ। हजुरको त कुनै गीत रहेन रहेछन् के होइन, मतलब सबै गीत त्यो बेलाका आजका भाइरल भने जस्ता होइन, हिट हिट थिए होइन। कुन कुन सबैभन्दा हामीले सुनेका गीतहरूमा रुँदैछु म गैरी खेतमा होइन, तिमी परदेशमा, अनि कतिन्जेल धाउँछौ दाइ धरान खुट्टा, त्यो साह्रै त्यो एउटा दर्द पनि भरिएको होइन।
रुँदैछु खेतमा हो, तिमी धरान धनकुटा
अर्को खुट्टा तान्दै गर, ओहो कुन्ती मोक्तान भनेपछि त त्यो सिनोनियम के, खुट्टा तान्दै गर होइन, यस वाउ। अर्को माथि माथि सैलुङ्गेमा, वाउ दिदी चोली राम्रो पालपाली ढाकाको, भन्छन् कोही जिन्दगी, आहा यो त झन् कस्तो मेडिटेटेड गीत छ होइन। कुनै गीत छन् र दिदी हजुरको त्यो यो उचाइ नलेखा कमै होलान् सायद।
होइन, अब यो एल्बम निकाल्दाखेरि दुई चारवटा गीतहरू चाहिँ दर्शक श्रोताले धेरै सुन्या हो होइन। पहिला पहिला हामी एल्बम गर्दाखेरि 10वटा 12वटा गीत निकाल्थ्यौँ, अनि तीमध्येमा कुनै कुनै गीतहरूलाई एकदमै दर्शक श्रोताले धेरै मन पराइदिनु भएको हो।
12वटा निकाल्नै पर्थ्यो होइन।
तर कुनै कुनै गीतहरू चाहिँ राम्रा हुन्छन्, तर दर्शक श्रोताले भनौँ न सुन्यो भने त राम्रै रहेछ भन्ने हुन्छ होइन, तर त्यो चाहिँ धेरै प्रचलित नभएको पनि हुनसक्छ।
रोका हुन्छन्
त्यस्ता गीतहरू छन्, मेरो पनि थुप्रै गीतहरू छ। तर कस्तो लाग्छ भने हामीले एल्बम गर्दाखेरि चाहिँ नि गीतको छनौट भयो, त्यसपछि सङ्गीत भयो, गीतको छनौट पनि गीतकारज्यूहरूसँग हामीले यसपालि यो टाइपको गीत गर्नु पर्ला भनेर उहाँहरूसँग रिक्वेस्ट गर्थ्यौँ होइन, गर्छौँ, र उहाँले त्यो टाइपको गीत लेखी पनि दिनुहुन्छ।
त्यसरी है।
र मोक्तानजीले त्यसको ट्युन पनि एकदमै मेहनत गरेर गर्नुहुन्छ। अब एउटै गीतलाई कहिलेकाहीँ दुई चारवटा ट्युन पनि भएको हुन्छ उहाँको होइन, त्यसरी गर्नुहुन्छ। अब हामीलाई कुन चाहिँले चाहिँ एकदम राम्रो हुँदो रहेछ त भनेर त्यसपछि सेलेक्ट गरेको गीतहरू पनि छ। अब रेकर्डिङ गर्दाखेरि पनि त्यही हो, मेरो कमजोरीले होला, कुनै पनि त्यस्तो गीत छैन जुन चाहिँ एकैपल्टमा मैले चाहिँ ओके गरेको होस्। धेरै मेहनत गरेर होइन, कुनै कुनै गीत त 9 पल्टसम्म भनौँ न रिटेक रिटेक, फेरि यो आज भएन भरे फेरि गरौँ, पर्सि गरौँ।
सुन्दर है, ट्राई गरेर
मोक्तानजीले पछि गएर तिमी सक्दैनौ अब यति नै हो पनि भन्नुभएको छ त्यो गीतहरूलाई है। त्यो टाइपले चाहिँ अब जबसम्म चित्त बुझ्दैन तबसम्म चाहिँ अब मेहनत पनि गरिन्छ, सायद त्यसकै फल पनि हुनसक्छ। दर्शक श्रोताले चाहिँ नि अब कहिलेकाहीँ सुन्दाखेरि कस्तो लाग्छ भने म आफू चाहिँ यहाँ चाहिँ मैले कुनै कुनै ठाउँ हुन्छ क्या त्यो, यहाँ चाहिँ अब यो मैले यो गर्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, त्यो चाहिँ नगरौँ, सकभर त्यसलाई चाहिँ मेटाएर जाउँ भन्ने खालको सोच गरेर रेकर्ड गरिन्छ।
थोरै हरकत
सायद त्यही भएर पनि होला दर्शक श्रोताहरूले सुनिदिनुहुन्छ, मन पराइदिनु भएको छ। तर कुनै गीत त्यस्ता पनि छन् जुन गीत चाहिँ नि दर्शक श्रोताहरूले सुन्नु नभ्याउनु भएका, तर मिठो मलाई मनपर्ने गीतहरू पनि छ।
त्यस्तो छ कुनै छ हजुरलाई मनपर्ने तर यो चाहिँ आएन नि जस्तो लाग्ने कुनै छ भने सुनौँ न। कुनै छ भने हामी राम्रा गीत त सुन्छौँ नि होइन, त्यो मतलब चलेका गीतहरू त एकदम सुन्दर, तर किन होला यो नचलेको जस्तो हजुरलाई एकदम लागेको त कुनै छ भने सुनौँ न।
छ त्यस्तो गीतहरू, थुप्रै गीतहरू छ। अब जुन चाहिँ अब दर्शक श्रोताले किन सुन्नु भएन होला होइन
होला जस्तो लाग्छ नि होइन, मेहनत त उति नै हुन्छ होइन।
अब ती गीतहरू अब अलिकति हुनसक्छ, अब अलिकति दर्शक श्रोताहरूलाई अब कस्तो कुनै कुनै गीतहरू कस्तो लाग्छ भने, धेरै गीतहरू चाहिँ मलाई कस्तो लाग्छ भने अलिक रिदमिक होइन, अलिकति त्यो टाइपको गीतहरूलाई चाहिँ नि धेरै श्रोताले टक्कै सुन्नु भएको हो कि भनेको जस्तो पनि लाग्छ होइन, त्यो नहुन पनि सक्छ। मलाई मन परेको एउटा गीत चाहिँ नि एउटा भिर गाउँले बुढोको एउटा गीत गाएको थिएँ मैले, कालीप्रसाद रिजाल दाईको गीत हो। त्यो गीतलाई अब भनौँ न गाउँदाखेरि पनि एकदमै मैले अब साँच्चैकै त्यो बुढोलाई सम्झेर गाएको होइन।
राम्रो गायो होइन, सुन्दर।
अनि अहिले पनि सुन्छु म, तर थोरै दर्शक श्रोताहरूले सुन्नु भएपछि एल्बम निकालिसकेपछि सुन्नु हुने श्रोताहरूले चाहिँ नि त्यो गीतलाई पनि पोइन्ट गर्नु भएको छ कि गर्नुभयो, तर अब अहिले यसरी चलेन होइन। अब त्यो गीतहरू सम्झिन्छु म, कहाँ गयो होला त्यो भिर गाउँले बुढो भन्ने एउटा गीत छ, मलाई राम्रो लाग्छ त्यो,
सुनौँ न त।
अलिकति गुनगुनाउँछु। ओ कहाँ गयो होला त्यो भिर गाउँले बुढो, त्यो बारी खन्ने सबको, त्यो बारी खन्ने सबको भारी बोक्ने बुढो, ओ कहाँ गयो होला त्यो भिर गाउँले बुढो। यो चाहिँ गाउँको एउटा बुढो होइन, हुन्छ नि कहिलेकाहीँ हेल्प गर्ने, कसैको बिहामा पनि हेल्प गर्ने, कसैको मरण भइहाल्यो भने हेल्प गर्ने, तर कहाँ गयो त त्यो होइन, अलिक हराएको धेरै दिन भयो।
त्यो चित्र आउँछ नि होइन, भारी बोक्न जाने, खन्न जाने होइन, गाउँबाट निस्केको
त्यो खोजी चाहिँ नि हाम्रो कालीप्रसाद दाईले गर्नुभएको त्यो गीतलाई त्यो सुन्दाखेरि मलाई पनि एक प्रकारको हुन्छ नि त्यो साँच्चै त्यो बुढो कहाँ गयो होला भन्ने जस्तो लाग्छ।
कस्तो हो नि, हो नि। र हामी त गाउँमा हुर्क्यौँ नि त दिदी होइन, त्यो गाउँ, त्यो परिवेश होइन, वल्लो घर पल्लो घर, पैँचो पैँचो है है, सुन्दर सुन्दर।
हजुर हजुर, त्यस्ता गीतहरू थुप्रै छ।
अब अझ अघि हजुरले शिलाबहादुर मोक्तान भनिहाल्नुभयो। आदरणीय दर्शकहरू, अब हजुरहरू नयाँ जेनेरेसनको हुनुहुन्छ होइन, कुन्ती दिदीलाई मात्रै सुनिराख्नु भएको छ भने शिलाबहादुर मोक्तान सङ्गीतकार को रूपमा मात्रै सुनिराख्नु भएको छ भने उहाँहरू चाहिँ होइन श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूका एक एक गीत हिट छन्, हामी जरुर सुनाउँछौँ होइन, साथैमा उहाँहरू हुनुको कारण पनि अहिले हामी सुनाउँछौँ। अब हजुरको नि त दिदी, हजुर एकैचोटि बच्चैमा मतलब कहिलेदेखि यो गीत सङ्गीत सुन्न थाल्नुभयो? बच्चामा त मैले सुनेको फुटबल खेलाडी हुनुहुन्थ्यो अरे हजुर होइन, कसरी आइपुग्नु भयो यो गीत गाउने सपना कसरी तयार भयो, के थियो त्यो बच्चाको सिनारियो सुनौँ न।
फुटबल खेलाडी चाहिँ पछि आएको हो है।
ए ए
अब हाम्रो जेनेरेसन कस्तो भने बिचको जेनेरेसन भयो होइन। र अब म्युजिकको सोखको कुरा गर्नुपर्दा चाहिँ सानैदेखि मलाई गीत गाउने चाहिँ इच्छा चाहिँ रहेछ। स्कुल पढ्दाखेरि भनौँ न अब त्यो बेलामा 1 2 पढ्दाखेरि कहिलेकाहीँ स्कुलमा कार्यक्रमहरू हुने, त्यो कार्यक्रममा चाहिँ गीत गाउनु पाउँदा आनन्द लाग्ने, कहिलेकाहीँ प्रतियोगिताहरू राख्थ्यो स्कुलले, त्यो प्रतियोगितामा चाहिँ प्रथम हुन्थ्यो म, अन्त अर्को पालिमा प्रथम होला कि नहोला भन्ने, अनि त्यो भएको हुनाले पनि गीतहरू सुन्ने त्यति बेलादेखि नै मेरो सानै उमेरदेखि नै एउटा इच्छा चाहिँ हो होइन।
अँ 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 अँ
अनि नभन्दै अब जित्दै गयो, अर्को पालि पनि यसले नै जित्छ नि भन्ने साथीहरूले, तैँले राम्रो गाउँछस् नि एउटा गीत गा न भन्ने, कसैको बिहाहरू भयो भने माइक भेट्यो भने एउटा गीत गाइदियो, एउटा सुनाइदियो भन्ने, पूजामा पनि त्यस्तै हुने, मेलाहरूमा त्यस्तै हुने, त्यसरी त्यो एरियामा अलिकति चर्चामा आउँदै गयौँ।
गाइहाल्ने। सुन्नु। सुन्दर।
अनि म मेरो गाउँ फेरि कस्तो भने विन्टरमा प्रायः चाहिँ ड्रामाहरू हुन्थ्यो कि, नाटक गर्ने हाम्रो अग्रजहरूले होइन। अनि त्यो ड्रामा गर्दाखेरि चाहिँ नि अब बिचमा फिलर चाहिन्छ नि कहिलेकाहीँ गीतहरू गाउने होइन, हो त्यो बेला चाहिँ एउटा गीत गाऊ अथवा दुईवटा गीत गाऊ भन्ने, अनि गीत गाउँदाखेरि चाहिँ सबैले वाह राम्रो गायो भन्ने, अनि त्यो कारणले पनि एउटा इच्छा चाहिँ नि जाग्दै गयो।
गीत गुनगुनाउनु पनि
र फुटबलको कुरा गर्नु पर्दाखेरि चाहिँ नि मलाई लाग्छ हाम्रो गाउँमा चाहिँ नि हामी नै पहिलो महिला फुटबलको एउटा टिम थियो होइन।
है।
जुन बेला चाहिँ अब भनौँ न फिमेलहरूलाई त फुटबल खेल्ने भनेपछि हाफ प्यान्ट लाउनु पर्ने, अब ग्राउन्डमा खेल्नुपर्ने, त्यो एकदम त्यो दिमागभन्दा बाहिरको कुरा हो होइन।
गाह्रो भइहाल्यो नि, खत्तम भइहाल्यो नि होइन? हो नि त
त्यो भएको हुनाले गर्दाखेरि हामी एउटा बनाऊँ न त भनेर हामीले त्यो एरियामा अलिकति मोडर्न भनौँ न, हामी चाहिँ मोडर्न होला अलिकति अरूभन्दा होइन, अनि एउटा टिम बनायौँ र त्यो एरियामा राम्रै खेल्ने पनि त्यो भयौँ त्यो पछि चाहिँ होइन।
त्यो बेलाको।
अनि केटाहरूको फुटबल टिममा चाहिँ उनीहरूले अब 90 मिनट मजाले खेल्नु पाउने, त्यति बेला पनि हामीलाई चाहिँ आधा घन्टा मात्रै अनि 15-15 मिनटको हुन्छ नि त्यसरी।
ए भगवान्,
तर चाहिँ एउटा मनोरञ्जनको हैसियतले होइन चाहिँ उहाँले गाउँमा राखेको थियो। पहिलो पहिलो हाम्रो फुटबल टिम हो यो महिलाहरूको त्यो जमानामा, आजभन्दा मलाई लाग्छ 40-45 वर्ष अगाडि होला होइन, त्यस्तो थियो।
वर्ष अगाडि
अनि जे होस् म राम्रै खेल्थेँ, अनि घरमा पनि सबैले ए ठिक छ भन्नुहुन्थ्यो।
है। गजब। अब अघि हामीले थाहा पाइहाल्यौँ होइन, मतलब त्यो बेला त्यो जमाना होइन, जतिखेर तपाईँलाई गीत गाउन पनि अपराध जस्तै हुन्थ्यो महिलाहरूका लागि त होइन। हामी हरिदेवी कोइरालाको सुनेका छौँ, घरमा गीत गायो भने त कुटाइ पाइहाल्ने, अनि उहाँ जङ्गलमा गएर गाउने भन्नुहुन्थ्यो होइन।
हो हो हो
दिदी हामी सम्झ्यौँ हरिदेवी कोइराला दिदीलाई। अनि त्यो बेलामा गीत चाहिँ कसको सुन्नुहुन्थ्यो? हामी त हजुरहरूको सुनेर हुर्क्यौँ होइन, हजुरहरू चाहिँ कसको गीत सुन्नुहुन्थ्यो, के बज्थ्यो त्यहाँ? अझ त हजुरको दार्जिलिङतिर पऱ्यो होइन, अब इन्डिया रेडियोमा त अब हिन्दी गीत ज्यादा बज्थ्यो होला, नेपाली गीत पनि बज्थ्यो कि के हुन्थ्यो त सुनौँ न।
हजुर हो हो। मेरो जन्म दार्जिलिङमा अब एउटा एकदमै रमणीय ठाउँ मार्गरेट स्टोप चिया बगानमा भएको होइन।
ए अँ, चिया बगान ज्यादा।
र यो दार्जिलिङ एउटा कस्तो ठाउँ हो भने 80% नेपाली भएको ठाउँ हो। र त्यहाँ चाहिँ अब नेपालमा चाहिँ नेपाली कल्चरको बरु अझ अहिले अलिकति भनौँ न, अहिले पनि म त्यो याद गर्छु म, हाम्रो त छँदैछ नि, हामी त हो नि भन्ने, तर त्यहाँ चाहिँ हाम्रो हुनुपर्छ भन्ने हो कि।
कम भयो।
त्यो भएकोले गर्दाखेरि नेपाली गीत सङ्गीत, नेपाली साहित्य, अनि घर घरमा नेपाली बाजागाजा र नेपाली पहिरन, नेपाली भाषा, त्यहाँ अब अरू पनि जात जातका धेरैजना अरू जातिको मान्छेहरू बस्नुहुन्छ नि त, तर सबैजनाले कम्पलसरी नेपाली बाहेक अरू बोल्नुहुन्न।
छन् छन्
उहाँले दसैँ मजाले मान्नुहुन्छ सबैजनाले होइन।
है
त्यस्तै हाम्रो माघे सङ्क्रान्ति यति भव्य हुन्छ।
है
अनि म सम्झिन्छु भानु जयन्ती, भानु जयन्ती त त्यो टोल टोलमा जुन जुन स्कुल छ त्यो स्कुलमा भानु जयन्ती त नभएको काहीँ पनि हुँदैन।
है
त्यो तरिकाले बढेको हुनाले गर्दाखेरि चाहिँ नि त्यो जमानामा टिभीहरू थिएन, तर रेडियोमा हामी रेडियो नेपाल सुन्थ्यौँ
थिएन। भनेको यताको रेडियो नेपाल त्यहाँ क्षेत्रीय प्रसारणबाट उता जान्थ्यो।
मजाले। जब बिहान 6 बजीदेखिको रेडियो नेपाल मलाई लाग्छ 12 बजीसम्म बस्थ्यो होला। त्यो 12 बजीसम्म म त अझ के गर्थेँ भने मेरो सानो पहिलाबाट ट्रान्जिस्टर रेडियो भन्ने हुन्थ्यो सानो होइन, त्यो रेडियोलाई सिरानीमा यसो राखेर बस्थेँ म, त्यो त्यसरी सुन्ने। अनि एउटा अनि अलिकति सजिलो चाहिँ के छ भने त्यहाँनिर अल इन्डिया रेडियो खरसाङ छ, खरसाङ भन्ने ठाउँमा, त्यहाँनिर चाहिँ नेपाली भाषाको गीतहरू, आधुनिक गीत अनि लोकगीत बज्छ होइन।
खरसाङको।
तर उहाँहरूको टाइम हुन्छ, यो टाइममा यो बज्छ, यो टाइममा कसको बज्छ समेत उहाँहरूले पहिला नै क्लियर गरेको हुन्छ।
ओके।
र अब त्यही सुनेर भनौँ न, म अहिले हामीले धेरै सुन्ने भनेको चाहिँ नि अरुणा लामा, त्यस्तै मिरा राणा होइन, ज्ञानु राणा, उहाँ दिदीहरूको जस्तै अब लोकगीतहरू सुन्थ्यौँ हामीहरू धेरै। जस्तै
कुन गीत हुन्थ्यो, कुन हुन्थ्यो लोकगीत, कुन कुन बज्थ्यो?
लोकगीतमा धेरै अब गाउनेहरूमा चाहिँ हुन्छ नि, अब अहिले नै चलन चल्तीमा चलेको जस्तै म सम्झिन्छु हामी खुब गाउने ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, यो गीतहरू भयो।
माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर। कति दामी है।
अरू काले रेलको धुवाले म त काले छाता हजुर ओढ्दैन ओढ्नाले, यो टाइपको गीतहरू होइन।
आउँदैन उड्नाले। कति दामी पूर्वेली कस्तो राम्रो हुने नि दिदी हजुर।
अनि त्यो टाइपको गीतहरू होइन। अब नेपाली गीतहरू त अब भनौँ न त्यो बाहेक अरू त त्यहाँ त सुनिन्न, अहिले पनि सुन्दैन हो।
है। तर अब हामीलाई एकदम कौतूहल लाग्ने कि दिदी, होइन, मतलब उतापट्टि भएपछि कमसेकम उहाँको रेडियोहरू पनि त जरुर छ नि त होइन, बज्छ। अनि मतलब नेपाली भाषैप्रति चाहिँ यो आकर्षण उता भएकाले हो कि के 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 कारणले भनेको मान्छेहरूमा यहाँका मान्छेहरू चाहिँ बढी छोड्दै जान्छ नि त, मान्छेलाई त अर्को आकर्षणले तान्छ, तान्या छ। अहिले पनि देख्छौँ नि त हामी होइन, हामी बोलिरहनुपर्छ होइन, यसको ठाउँमा हाम्रै नेपाली शब्दहरू कत्रो छन्, किन यो बोल्नुहुन्छ भनेर भनौँ भने पनि स्वतन्त्र हुन पाइँदैन भन्ने टाइपको हुन्छ होइन। तर उहाँ चाहिँ कति धेरै नेपाली त्यो भाषाप्रति एउटा एउटा शब्दप्रतिको त्यो मोह आज पनि यहाँका साना साना भिडियो हेर्दा पनि थाहा हुन्छ, किन त्यति गाढा?
मलाई कस्तो लाग्छ भने अब हामी यहीँ बसेर चाहिँ अब सबै कुरो भएर पनि पाएर पनि होला होइन, तर जब हामी त्यो चिजलाई त्यो छोडेर, त्यो ठाउँलाई छोडेर हामी अर्को ठाउँमा जान्छौँ नि, त्यसपछि चाहिँ त्यहाँको त्यो महत्त्व त्यो फरक हुन्छ आफ्नै। अहिले हामी हाम्रै नेपालीहरू पनि त अमेरिकामा धेरै नेपालीहरू अहिले हुनुहुन्छ होइन, नेपालबाट उहाँहरू जानुभएको छ।
हो,
नेपालप्रतिको त्यो भाषालाई उहाँले जोगाउनुको लागि घरमा त्यो छोराछोरीहरूलाई यति नेपाली बोल्नुहुन्छ, किनकि त्यहाँ त अर्को इङ्ग्लिसले उहाँहरूलाई त थिचिराखेको ठाउँ हो नि त।
छोपेको छ।
तर हाम्रो बचाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ। हाम्रो भाषा नै छैन भने हामी केही छैनौँ होइन। त्यस कारणले गर्दा हाम्रो पहिरनहरू भयो, हामी यहाँभन्दा धेरै चाहिँ अमेरिकातिरमा चाहिँ नेपाली ड्रेसहरू होइन, कुनै कार्यक्रम भयो भने बरु हामीले अरू फरक फरकको ड्रेस लगाएर आउँछौँ, तर त्यहाँ बस्ने नेपालीहरूले त्यो टाइपको ड्रेसहरू लगाएर आउने, नेपाली भाषा बोल्ने, नेपाली कार्यक्रमहरू हेर्न आउने, त्यही हो। त्यहाँ पनि अब यो भनौँ न, अब दार्जिलिङ एउटा इन्डियाको एउटा प्रान्त हो नि त। त्यो ठाउँमा चाहिँ नेपाली नेपाली मात्रै भएको हुनाले गर्दाखेरि हामीले यदि हाम्रो कल्चरलाई चाहिँ नि अरूतिर हामीले गर्नु छोड्दै गयौँ भनेदेखि त त्यो त हराउँदै जाने भयो नि त। सायद त्यही कारणले पनि होला, आफ्नोलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर पनि होला। त्यहाँ चाहिँ धेरै नै आफ्नो भाषा संस्कृतिप्रति चाहिँ नि लगाव देख्छु म। अब अहिले त भाषाले पनि त्यहाँनिर मान्यता पाइसक्यो नेपाली भाषाले होइन।
हो हो, भर्खर होइन, भर्खर हो,
अनि त्यो पाउनुलाई पनि त कति सङ्घर्ष गरे हो नि त।
सङ्घर्ष गर्नुभयो
त्यो के को लागि हो त? हाम्रो फ्युचरको लागि हो, हाम्रो आफ्नोलाई हो। त्यस कारणले हो, आफ्नोपनको लागि।
आफ्नो पनको लागि होइन।
त्यसैले पनि त्यहाँ धेरै त्यसको चाहिँ मान्यता राख्छन् जस्तो लाग्छ।
सुन्दर। अनि नि दिदी हजुर, अब हुर्किँदै जानुभयो होइन, गीत त अब गाउने यो सुरु भयो, कसका गीत गाउँदै, अरुणा लामाहरूका, तारादेवीहरूका गीत गाउँदै हुर्किनु भयो होला होइन। अब गीत गाउनु परेपछि चाहिँ वहीँको रेडियोमा गाउनुभयो कि नेपाल कतिखेर आउनुभयो, नेपाल आएपछिको सङ्घर्ष के थियो सुनौ न, कहिले गीत रेकर्ड गर्नुभयो?
मेरो पहिलो गीत रेकर्डिङ गर्दाखेरि चाहिँ म स्कुल नै पढ्दै थिएँ। म क्लास 8 पढ्दै गर्दाखेरि अल इन्डिया रेडियो खरसाङबाट पहिलोचोटि भोइस टेस्ट पास गरेँ।
स्कुलमै?
त्यो भोइस टेस्ट पास गरिसकेपछि मेरो 1977बाट चाहिँ मेरो गायन यात्रा सुरु भयो।
उतैबाट?
अनि त्यसपछि एउटा सेलिब्रिटी भयो भनौँ न, त्यो चाहिँ अब रेकर्डेड भयो नि त, अनि त्यहाँबाट सुरु भएको।
भयो।
तर कस्तो पनि मेरो एउटा कस्तो सोच थियो भनेदेखि त्यो खरसाङ अल इन्डिया रेडियोमा गरेको गीत रेकर्ड चाहिँ नि त्यही भेगलाई मात्रै भयो होइन। हामी सबै भेगलाई टार्गेट गर्ने हो भने त के हो त भनेपछि नेपालै हो। अनि हाम्रो अग्रजहरूको गीतहरू पनि हामीले नेपाल रेडियो नेपालबाट नै सुनेको होइन।
सुनेको।
र एउटा ड्रिम थियो एउटा होइन, ड्रिम थियो नेपाल जानु पाए हुन्थ्यो। अनि त्यो ड्रिम चाहिँ नि 1980मा नारायण गोपाल दाईले हामीलाई बोलाउनु भयो नाचघरमा। त्यतिखेर नारायण गोपाल दाई GM हुनुहुन्थ्यो र उहाँले हामीलाई थुप्रोजना कलाकारहरूलाई बोलाउनु भयो। र त्यतिखेर तत्कालीन राजा वीरेन्द्रको जन्म उत्सवलाई चाहिँ सेलिब्रेट गर्नु हामी दार्जिलिङबाट आयौँ र हामीले एक हप्तासम्म नाचघरमा कार्यक्रम गऱ्यौँ।
उहाँबाट? ओके।
र त्यही मौकामा पहिलोचोटि रेडियो नेपालमा चाहिँ यो दार्जिलिङबाट आउने जति पनि कलाकार छ उनीहरूलाई उहाँले 2 दिन डेट दिनुभयो। त्यो 2 दिनभित्रमा हामी 10-12 जना कलाकारहरूले भट्टाभट रेकर्ड गऱ्यौँ। र त्यही मौकामा मैले पनि एउटा गीत रेकर्ड गर्ने मौका पाएँ, त्यो कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने त्यो गीत नै मेरो एकदमै चर्चित पनि भयो।
कुन थियो त्यो? है, सुरुको सुन्दर भयो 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 भयो।
अनि त्यसपछि अनि 83मा चाहिँ नि हामी स्थायी रूपमा नै त्यो गीत एकदमै चल्यो, धेरै श्रोताले चिने पनि होइन।
मन पराउनु भयो होइन, कति सुन्दर,
अनि पछि 83मा चाहिँ हामी चाहिँ अब नेपालमै जाउँ, नेपालमै आखिरी हामी नेपाली सङ्गीतलाई माया गर्ने मान्छे र धेरैभन्दा धेरै दर्शक श्रोतालाई हामीले समेट्न सक्यौँ भने, उहाँहरूको माया पाउन सक्यौँ भने हामीले त नेपाली कल्चरलाई, नेपाली सङ्गीतलाई अगाडि बढाउन या सानो भए पनि सहयोग गर्न सक्छौँ भन्ने सोच चाहिँ त्यति बेला हो।
कस्तो सुन्दर
र त्यसपछि स्थायी रूपमा हामी आयौँ र कन्टिन्यू हामी यहीँ नै सङ्घर्ष गऱ्यौँ र एकदमै सक्सेस भएको पनि हो।
हो
म आफूलाई एकदमै भाग्यमानी ठान्छु, सोचेको एउटा सपना पुरा भयो।
हो नि, पुरा भयो। वाह, हामीले यस्तो सुमधुर आवाजमा होइन त्यो सङ्गीत सुन्न पायौँ, एकदमै धेरै आभारी छु।
Thank you.
हामी त झन् जो जो आज सुन्ने नयाँ पात्रहरूलाई पनि हजुरको गीत उत्तिकै जम्छ, उत्तिकै सुन्दर छ होइन। मलाई अर्को एउटा साह्रै जान्न मन लागेको कुरा दिदी, हजुरहरू 10 जना आइसो भनिसो होइन, को को चाहिँ धेरैलाई जान्ने जिज्ञासा पनि छ, को को कलाकारहरू चाहिँ दार्जिलिङबाट आउनु भएको थियो, को को हुनुहुन्थ्यो त्यतिखेर?
हामी त्यतिखेर चाहिँ नि हामीलाई सबैजनालाई ल्याउनु हुने चाहिँ हाम्रो कर्म योन्जन दाई हो।
नारायण गोपाल। ए
कर्म योन्जन दाईको संयोजकत्वमा हामी चाहिँ दार्जिलिङबाट पेमा लामा, वाङ्गेल दाई दाजु होइन, त्यस्तै रिमला मोक्तान, डेजी बराइली अनि म भइहालेँ।
ए
अनि त्यस्तै डान्समा पनि हुनुहुन्थ्यो, हाम्रो डान्सको ग्रुप पनि अर्कै हुनुहुन्थ्यो। ठुलो एक बसै आएको हामीहरू।
है, कस्तो सुन्दर।
अनि कार्यक्रममा चाहिँ फर्स्ट हाफ चाहिँ नाचघरका कलाकारहरूले गर्नुहुन्थ्यो, सेकेन्ड हाफ हामीलाई छोडिदिनुहुन्थ्यो। अनि अब दर्शकमा अगाडि बसेर नारायण गोपाल दाई होइन, उहाँको अगाडिपट्टि अगाडि गीत गाउनु पाउनु होइन, एउटा भनौँ न भगवान्को अगाडि चाहिँ आफूले आफूले के होइन आफ्नो काम देखाउनु पाउनु भनेपछि के भन्नु, त्यो दिन सम्झिँदाखेरि साँच्चै नै आफूलाई एकदमै गर्व लाग्छ।
पाउनु त हो नि त, कस्तो सुन्दर होइन है। के कसरी सम्झिनुहुन्छ नारायण गोपाललाई हजुर?
नारायण गोपाल दाईलाई अब दार्जिलिङमा बस्दाखेरि पनि कस्तो लाग्थ्यो भने नारायण गोपाल दाई, त्यस्तै गोपाल योन्जन दाई, उहाँहरू चाहिँ हाम्रो भगवान्हरू हुन् है। उहाँहरूलाई त हामीले प्रत्यक्ष त देख्नै नपाउने नि त, अब रेडियोमा सुन्नुपर्ने होइन, एउटा इमेजिन हुन्थ्यो कि कस्तो होला, उहाँहरूले कसरी गीत गाउनुहुन्छ होला, त्यस्तो लाग्थ्यो है। अनि पहिलोचोटि फोटोमा मैले मेरा राणा दिदीको फोटो देखाएको थिएँ कि एकचोटि, फोटो कसरी कसरी पाउनुभएछ, अनि नेपालको सिङ्गरको मेरा राणा दिदीको फोटो यो भनेर यसो हेरेँ होइन, त्यो एउटा इमेजिन फरक हुँदो रहेछ कि त्यो उहाँको त्यो जुन आवाज सुन्दाखेरि होइन एउटा हुन्छ नि त्यो इमेजिन, त्यो फरक लाग्यो।
ए आवाज सुन्दा
अनि त्यस्तै अब उहाँहरूलाई भेट्नु पाउनु भनेको त एउटा भगवान्को दर्शन हो नि त।
ठुलो कुरा हो।
हामीलाई त अब नारायण गोपाल दाइले नै बोलाउनु भएको। अनि फर्स्टचोटि हामी आइसकेपछि हामीहरू विशाल बजारमा त्यति बेला एउटा पारस भन्ने एउटा होटल थियो, त्यो होटलमा त्यहाँ राख्यो हामीलाई सबैलाई।
पारस होटल, ओके, थियो अरे
र बिहानखेरि चाहिँ नि अब त्यसपछि सबैजनालाई नाचघरमा बोलाउनु भयो र उहाँकै अफिसमा, दाईको अफिसमा बस्नु भएको थियो होइन। टक्कै आयो अनि सबैजनाले हेरेको हेरेकै केही नबोलेर क्या सबैजना स्तब्ध है, नारायण गोपाल दाईलाई देख्न पाएर यस्तो हेरेको हेरेकै।
है। ओहो,
एकछिनपछि अर्को भगवान् आउनुभयो, जस्तो के अरे गोपाल योन्जन दाई होइन, उहाँ छिर्नु ओ my God भएको कि सबैजना।
गोपाल योन्जन है।
अनि तर उहाँहरू जो यस्तो यस्तो महान व्यक्ति हो, उहाँहरूसँग अब हामीले सँगसँगै अब स्टेजमा सेयर गर्न पाउँदाखेरि पनि हामी चाहिँ ठुलो मान्छे हो, तिमीहरू भर्खर आउँदै गरेको भनेर कहिले पनि त्यो फिल गराउनु भएन।
ओहो,
अनि अझै नारायण गोपाल दाईले मेरो गीत सुनेर तिम्रो गीत सुन्नु मलाई रमाइलो लाग्छ भन्नुहुन्थ्यो, किन म त्यति बेला क्लासिकल बेसको गीतहरू मात्रै गाउने होइन। मेरो स्टेजमा पनि त्यही कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्किएर, अनि त्यसपछि तिम्रो मायाले मलाई डोराइ ल्यायो, त्यो टाइपको गीतहरू थियो मेरो। अनि अलिकति त्यो बेलाको अलिकति म्युजिकको धार फरक थियो मेरो होइन, अरूले गाउने गीत र मेरोमा फरक।
हो
अनि उहाँले मजाले सुन्नुहुन्थ्यो क्या, मैले हरेक प्रोग्राममा मैले नारायण दाईलाई देखेको छु त्यो कार्यक्रममा।
है
अनि त्यो त अब भनौँ न त्यो अब अनुभव नै गर्नु नसकिने, तर म आफूलाई भाग्यमानी लाग्छ, किनभने मैले नारायण गोपाल दाई, भक्तराज दाई, मिरा राणा दिदीदेखि लिएर अब अहिले भनौँ न अहिलेको न्यू जेनेरेसनहरू, मेरै छोरीहरू, उनीहरूसँग पनि अब कार्यक्रमहरू कहिलेकाहीँ सँगै गरिन्छ र सबैसँग चाहिँ मैले अब भनौँ न मेरो आफ्नो भावनाहरू र साट्ने मौका पाएको छु।
है, हो नि त, साझा गर्न पाउनुहुन्छ होइन। सुन्दर दिदी हजुर, हामीलाई त अब नारायण गोपाल सुन्दा पनि होइन कस्तो हुनुहुन्थ्यो होला भन्ने लाग्छ। हजुरहरूले भेट्नुभयो, एकदम साक्षात्कार गर्नुभयो, अझ सङ्गीत क्षेत्रमा लाग्नुभएकोहरूले त्यो कल्पना गर्नु हुँदो होला होइन, खास उहाँ हुनुभएको भए भन्ने, किनभने उहाँको त्यो स्वर सुन्दै ध्यान भनेको के हो भन्ने कुरा सोच्नु पनि पर्दैन, कुनै मान्छे उसै ध्यानस्थ हुन्थ्यो होइन।
हजुर
अब एउटा गीत चाहिँ सुनौँ होला हजुरको त्यो पहिलो गीत यहाँ रेडियो नेपालमा रेकर्ड भएको, अनि त्यसपछि शब्द कसको थियो त्यो?
हुन्छ। त्यो त्यो शब्द सङ्गीत मोक्तानजीकै हो।
आफ्नै
त्यति बेला उहाँले लेख्नु पनि हुन्थ्यो होइन।
ए है, कस्तो सुन्दर।
अनि भर्खर भर्खर सिक्दै गरेको बेलामा हामी पहिला यो गीतलाई चाहिँ उहाँले नै गाउनुहुन्थ्यो। पछि म नेपाल आइसकेपछि चाहिँ कस्तो भयो भने त्यो पक्कै पनि एउटा गीत त म रेकर्ड गर्नु पाउँछु होला भन्ने एउटा हुन्छ नि, एउटा मनभित्रबाट मलाई चाहिँ हुन्छ भन्ने लाग्ने। पछि उहाँले सबै फिमेललाई मिल्ने खालको शब्दलाई फेरि शब्द चेन्ज गर्नुभयो। अनि त्यसको साथसाथमा उहाँले एरेन्ज गरेको त्यो जुन एरेन्ज छ उहाँले त्यो पनि सबै मलाई गरेर पठाइदिनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ नि मलाई सजिलो भयो र पछि दर्शक श्रोताले पनि मन पराउनु भयो त्यो गीतलाई। म तपाईँले भन्नुभयो अलिकति गुनगुनाउँछु।
प्लिज।
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
दामी, यो साह्रै चलेको गीत भयो होइन त्यो बेला, कस्तो सुन्दर।
हजुर, धेरै सुरुमै चलेको गीत।
अब नेपाल आउनु अघि नै सेलाबहादुर दाईसँग भेट भएको थियो कि? अब त्यो थोरै सुनौ न, कसरी भेट भयो उहाँसँग? विवाह अघि हो कि सङ्गीत पछि हो, के थियो?
उहाँलाई चाहिँ हाम्रो भेटघाट चाहिँ नि हामीले शास्त्रीय सङ्गीत चाहिँ गुरु जेसी राईसँग सिकेको र उहाँ चाहिँ त्यहाँको पुरानो चेला हुनुहुँदो रहेछ।
ए
र दार्जिलिङ एउटा यस्तो ठाउँ हो कि अब डाँडा काँडा मैले अघि नै भनिसकेँ, एउटा डाँडामा हिट भएको मान्छे त्यो पुरै डाँडामा चिन्छन् नि त।
हो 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 हो, भेट हुन्छ सानो पहाड होइन,
तर अब त्यो जमानामा चिनाजाना हुन्थेन, अब अहिलेको जस्तो टिभी फोन केही थिएन होइन।
थिएन।
उहाँको रेडियोबाट सुनेको थिएँ गीतहरू, लोकगीतहरू, उहाँको शास्त्रीय एकदमै शास्त्रीय सङ्गीत सुनेको थिएँ होइन।
गाउनुभएको पनि छ उहाँले?
गाउनुहुन्थ्यो पहिला, अनि सुनेको थियो।
ए
अनि त्यो भएकोले गर्दा त्यो एरिया कस्तो होला, यति राम्रो शास्त्रीय सङ्गीत गाउन सक्ने मान्छे भन्ने चाहिँ लागेको थियो होइन। र पहिलोचोटि गुरुकै घरमा हाम्रो चिनजान भएको, उहाँ चाहिँ त्यहाँ आउनु हुँदो रहेछ र म पनि जोइन गरेँ। त्यसपछि चाहिँ अब उहाँ जोइन गरिसकेपछि कस्तो भयो भने उहाँले पनि रेडियोमा गाइरहेको मेरो सुन्नु भएको रहेछ होइन, म पनि अब सुनेको तर भेटघाट चाहिँ नभएको। अनि पहिलोचोटि त्यहीँ हो हाम्रो परिचय, गुरुजीले नै चिनाइदिनु भयो। पछि मैले उहाँको गीतहरू राम्रो कम्पोज गर्नुहुँदो रहेछ, अनि त्यो मलाई पनि चाहिने गीतहरू, अनि उहाँको कम्पोजको गीतहरू मैले अल इन्डिया रेडियोबाट थुप्रै गाएँ। अनि हाम्रो चिनजान बढ्दै गयो। अनि यसो सोच्यौँ 83मा चिनजान बढ्दै पनि गएको, सङ्गीतमा सँगै लागेको पनि, उहाँलाई मलाई मनपर्ने, म पनि उहाँलाई मनपर्ने भनेपछि हाम्रो टार्गेट एउटै भयो।
कसले प्रपोज गर्यो?
त्यो भने त्यो पोइन्ट चाहिँ नि नेपालमा मात्रै हामी सक्सेस हुन सक्छौँ भन्ने एउटा चाहिँ एउटा भनौँ अनि भगवान्ले पनि तथास्तु गरे होला।
प्रपोज कसको थियो?
अन्त हामी 83मा हामी नेपाल आयौँ र नेपाल आइसकेपछि हाम्रो दाम्पत्य जीवन सुरु भयो भनौँ न।
भनेको बिहा भनेको नेपाल आएपछि सुरु भयो कि उहीँ सुरु थियो?
यहाँ आइसकेपछि सुरु भयो। अनि त्यसपछि होइन, त्यसपछि हामीले यहीँबाट नेपालबाट चाहिँ हाम्रो दाम्पत्य जीवन सुरु गरे हो।
उहाँ होइन। ए भनेपछि नेपाल आइसकेपछि सङ्गीत पहिला थियो, पछि बिहा गर्नुभयो।
हजुर हजुर। 80मा चाहिँ म रेकर्ड गरेर फेरि फर्केँ, उतै दार्जिलिङै फर्केँ।
ए हजुर, दार्जिलिङ जानुभयो।
त्यसपछि चाहिँ 83मा चाहिँ नि हामी अब त्यसपछि अब बिहा नै गरौँ भन्ने एउटा सोच पनि भयो। अनि गीत सङ्गीतमा लागेर भनौँ न हामीले जति प्रोग्रेस नेपालमा गर्न सक्छौँ त्यो चाहिँ वास्तवमा दार्जिलिङमा नदेखेर पनि हो। किनभने त्यो त्यहाँनिर ठाउँ सानो, वर्षमा एउटा प्रोग्राम हुन्थ्यो भानु जयन्ती, भानुभवनमा मलाई त बोलाउनुहुन्थ्यो म भानुभवनमा कार्यक्रम गर्नलाई, म सम्झिन्छु।
प्लेटफर्म सानो भयो।
र एउटा कार्यक्रम हुने अनि अलिकति पछाडि परिन्छ होला भन्ने सोच राखेर पनि हामी चाहिँ नेपालमा आयौँ। तर जे होस् हामीले जे सोचेको त्योभन्दा पनि धेरै उपलब्धि चाहिँ मैले महसुस गरेको छु।
सुन्दर छ नि, हामीले हेरेका छौँ, सारा नेपालीले हेर्नु भएको छ होइन।
हजुर।
अब भनेको नेपाल आएरै बिहा गर्नुभयो होइन? अनि हजुरहरू साथैमा भइसकेपछि अनि त्यसपछि हिट भएको गीत कुन थियो?
बिहा भइसकेपछि पछिको पहिलो गीत त त्यसपछि थुप्रै गरेँ हो।
पछि पछि थोरै
एउटा गीत चाहिँ नि त्यति बेला पनि अब शास्त्रीय बेसको गीतहरू गाइन्थ्यो धेरै होइन।
सबै शास्त्रीय हुन्थ्यो नि सुरु सुरुको।
म सम्झिन्छु तिम्रो मायाले मलाई डोर्याइ ल्यायो भन्ने भयो।
हजुर हजुर।
त्यो तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, यो माया प्रीतिलाई कसले बनायो, यो माया प्रीतिलाई कसले बनायो, रातको निन्द्रा दिनको भोकै हरायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो।
आहा,
यो गीत रेकर्ड गऱ्यौँ। यो पनि धेरै दर्शक श्रोताले मन पराउनु भयो।
कस्तो सुन्दर सुन्दर रहेछ त यो गीत त, मैले सुनेकै रहेछु यो गीत कि क्या हो होइन, कस्तो राम्रो।
सुन हो, मैले अघि भनिसकेँ नि, त्यो भयो। त्यसपछि रुँदैछु म गैरी खेतमा मेरो अलिकति गरेको, रुँदैछु म गैरी खेतमा तिमी परदेशमा, सपनीमा मात्रै आउँछौ, सपनीमा मात्रै आउँछौ, नौलो नौलो भेषमा, रुँदैछु म गैरी खेतमा तिमी परदेशमा।
गैरी खेतमा निकै
यो भयो, पनि धेरै दर्शक श्रोताले मन पराउनु भयो।
हो हो, त्यो अन्तरा
त्यसपछि भक्तराज दाईसँग एउटा गीत गाएको थिएँ मैले, त्यो पनि धेरै मन पराउनु भयो, माया तिमीलाई केही भन्न मन लाग्छ भन्ने। माया तिमीलाई के भन्न मन लाग्छ, आजै भन भोलि त के हुन्छ, आजै भन भोलि त के हुन्छ।
भोलि के हुन्छ।
यो भयो होइन।
यो भोक्ता रहेछ हो।
त्यसपछि बुलु मुकारुङ दाईसँग इलामे सहर भयो होइन।
अँ यो
होइन
यो त कस्तो हिट गीत हो नि त होइन?
हजुर।
अबुई त यो चाहिँ गाएँ
अनि इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
के हो छोरी लैजाने हाम्रो। आहा,
यो गीत पनि धेरै
अन्तरा, एउटा अन्तरा यसको त इलाम जन्मेको हुनाले यो एकदमै धेरै राम्रो लाग्ने कि।
अनि यो भयो। त्यसपछि ए हिमाल चोली त्यो पल्लोपट्टि घर छायो परालले, हिमाल चोली त्यो पल्लोपट्टि घर छायो परालले, हाँस खेल गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले।
एउटा अन्तरा चाहिँ यसको।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
आहा,
यो थियो।
Thank you दिदी, पुरै उही गयो कि होइन।
त्यो धेरै हजुर हजुर।
त्यो कस्तो कस्तो सुन्दर लाग्ने किन हो दिदी? त्यो बच्चामा सुनेको भएर फेरि दोहोरिएको भएर राम्रो हुने हो कि?
एउटा त्यो पनि हो, किनभने हामी सानैमा यो गीतहरू सुनेर बढेर होइन आएको हो नि त। अनि त्यो भएको हुनाले गर्दाखेरि त्यो यो गीतहरूले त्यो दिनहरूलाई पनि रिलेट गर्छ जस्तो लाग्छ मलाई, जुन चाहिँ हामीले सानैदेखि सुनेको यो हाम्रो हो नि भन्ने लाग्छ नि, त्यही हो।
सम्झाउने भएर। हजुरको आवाज होइन, त्यो आवाज अनि त्यो ठाउँ, हजुरको नाम एकैचोटि आउँछ कि साथ साथमै आउँछ कि त्यो बच्चाको त्यो बच्चापन होइन। साँच्चै भन्नुपर्दा हाम्रो हर एउटा कामसँगै होइन, रेडियो साथमा राखेर होइन बजाउँदै भएको हो नि त, हुर्केको।
हजुर हो हो।
अनि हजुरको इमेज त त्यो पूर्वेली त्यो टेरिटोरीमा त नि
पूर्व अब एउटा अब पूर्वेली एरियामै आफू जन्मेको हुनाले गर्दाखेरि त्यहाँको त्यो भाकाहरू हामीले पनि सुन्या हो। अनि त्यो भाकाको त्यो जुन चाहिँ एउटा टेक्निक हुन्छ नि, त्यो टेक्निक चाहिँ जुन ठाउँमा बस्छौँ हामी त्यो टेक्निक आउँछ।
त्यसले छोएको हो क्यार होइन, त्यसले छुन्छ सायद।
हो, त्यसले छुन्छ अलिकति।
हजुरको त्यो टोन पनि गएको छैन कि दार्जिलिङको अझै पनि के बाँकी छ कि कति राम्रो लाग्ने क्या त्यो होइन, त्यो हरकतहरू आउँछ नि बिच बिचमा।
हो बोलीहरू। अब यस्तो भइसक्यो, अब झन्डै झन्डै अब 40 वर्ष त क्रस गरिसक्यो नि हामीहरू अब यहाँ नेपालमा गरेको।
यता त्यही त,
अनि दार्जिलिङतिर गयो भनेदेखि चाहिँ नि तिमीहरू नेपाली टाइपको बोलेको कस्तो रमाइलो लाग्छ, हामी यस्तो शुद्ध बोल्नु सक्दैन भन्छ क्या उनीहरू होइन।
तर कस्तो राम्रो हुन्छ फेरि।
अनि फेरि हामीलाई फेरि यहाँनिर अब तपाईँले भन्नुभयो नि अलिकति त्यहाँको टोनहरू अझै छ बाँकी होइन।
त्यो एकदमै राम्रो लाग्छ क्या त्यो, कस्तो मिठो हुन्छ कि। म झापाबाट बिहा गरेर स्याङ्जा गएँ, स्याङ्जा जाँदा अनि नि अनि के आउँथ्यो र यस्तो भन्ने हुन्छ नि त, झापातिर के के भन्ने हुन्छ। उहाँ गयो भने झापाको मन पराउनुहुन्छ, यता चाहिँ तेरो स्याङ्जाको जस्तो टनाउँछ भन्नुहुन्छ होइन।
हो हो हो, आफ्नै त्यो ठाउँको लज भन्छ नि एउटा, त्यो आउँछ, त्यो आफसे आफ आउँछ।
राम्रो लाग्ने कि जस सुन्दर लाग्ने के होइन, आफैलाई पनि मनपर्ने अरूलाई सुन्दा पनि। मलाई साह्रै नि त हजुरको गीत सुन्दै हुर्किँदाखेरि एउटा गीतले चाहिँ हामी सधैँ एकदम दुखिन्थ्यौँ, गीत सँगसँगै रुने एउटा गीत धरुवान धनकुटा होइन। त्यो गीतमा त्यो एकजना त भारी बोक्ने मान्छेको चित्र यसरी व्याख्या गरिएको छ होइन। हजुरको चाहिँ ठाउँ ठाउँको गीत के माथि माथि सैलुङ्गेको कुरा छ होइन, हिमालतिर बस्नेको कुरा, अनि धरान धनकुटा सुन्तला बोक्नेको कुरा, अनि अर्को छ एउटा चाहिँ पालपाली ढाकाको चोली राम्रो ठाउँ ठाउँको भएका हुनाले त्यो ठाउँलाई पनि प्रतिनिधित्व गर्ने होइन।
हजुर हजुर, चोली राम्रो पालपाली ढाका।
अनि त्यो गीत त भइ नै हाल्यो, अनि त्यसमा मर्म छ क्या, गीतमा कुनै एउटा कथा छ, यस्तो छ क्या हजुरको गीतमा चाहिँ। यो गीतहरू छानेर लिनुहुन्थ्यो कि होइन, कि त्यस्तै गीत आइपुग्थ्यो कि हुन्थ्यो कि?
कुनै कुनै गीतहरूलाई चाहिँ हामीले अब गीतकारज्यूहरूसँग सरसल्लाह पनि गरे हो।
ए
यो टाइपको गीतहरू गऱ्यो भनेदेखि चाहिँ नि अलिकति भन्छ कस्तो हुन्छ नि, गीतले त मान्छेको गीत सङ्गीतले मान्छेको मनलाई पनि चेन्ज गर्नु सकिन्छ नि त, त्यो ठाउँलाई पनि झकझकाउन सकिन्छ, त्यो ठाउँको प्रमोट पनि गर्न सकिन्छ।
सही।
धेरै कुराहरू छ वास्तवमा गीतभित्र होइन, सङ्गीतभित्र त्यो छ। कतिपय गीतकारज्यूहरूसँग हामीले सल्लाह पनि गरेका छौँ। जस्तै एउटा इक्जाम्पल दिन्छु म, त्यो मनको माया हजुरको कहिले पाउने हो, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो होइन।
गाडीमा कहिले जाने हो अनि त
त्यो गीतको बारेमा कुरा गर्नु पर्दाखेरि राराताल होइन संसारकै सुन्दरमा आउँछ नि त होइन, संसारकै सुन्दर ठाउँ, संसारकै सुन्दर ताल होइन, संसारकै ठाउँ सुन्दर एरियाको प्रमोट कसरी गर्ने त होइन।
हो नि, हो नि,
त्यो गीतमा चाहिँ अलिक सटारिकल हो, त्यो जमानामा अलिकति त्यही समयमा गरेको रेकर्ड हो नि त त्यो। त्यहाँ पनि त प्रतिनिधिहरूले सबैले मन पराएर छानेको प्रतिनिधिहरू थिए नि त, त उहाँहरू आयो काठमाडौँमै हराए होइन।
फरक हो।
त्यो त्यहाँको मान्छेलाई चाहिँ साँच्चीकै माया चाहिँ कहिले पाउने हो त? त्यसलाई त्यो ठाउँको माया दिनु पर्यो। त्यो ठाउँमा जानुको लागि चाहिँ नि सबैले चाहन्छ एउटा एटलिस्ट बाटो त बनाइदेऊ भनेर एउटा सन्देशमूलक र हामी घचघचाउने पनि गरौँ भनेर गरे हो। अनि पछि त्यो गीत गरिसकेपछि बाटो बनेछ, बाटो बनेर रारातालसम्म अहिले मजाले गाडी जान्छ अरे भन्ने सुनेको छु होइन।
हामी त्यही बाटैमा गाडीबाटै गएको।
उहाँले एकचोटि हामीलाई सम्मान पनि गर्ने भनेर भन्नुभयो, सबै कुराहरू मिलाउनु भयो, तर चाहिँ सम्मान पाउने व्यक्तिहरूलाई चाहिँ उहाँहरूले लानु भएन, दिनेहरू चाहिँ जानुभयो।
ओहो, कस्तो सुन्दर वेदरले होला। हे भगवान्,
त्यति बेला त्यस्तै थियो होइन। अनि पछि त्यो सम्मान चाहिँ हामीले काठमाडौँमै लियौँ।
ए ठिक छ,
अनि त्यस्तै परिस्थिति थियो त्यति बेला। तर चाहिँ त्यो टाइपको गीतहरू अलिकति गरौँ। अनि पछि आएर हाम्रै नेपालमा पनि भित्रमै एउटा सङ्कटकाल आयो। एउटा त्यो बेलामा एउटा सङ्कटकाल आएको बेलामा चाहिँ नि हरेक पर्यटकीय क्षेत्रहरू चाहिँ एकदमै डामाडोल भएको अवस्था आयो र त्यो ठाउँको प्रमोट कसरी गर्ने त, हामी आन्तरिक पर्यटकहरूलाई पनि त हामी प्रमोट गर्न सक्छौँ नि त भनेर सल्लाह अनुसारै हामीले चाहिँ बुद्धवीर लामाज्यूसँग चोली राम्रो पालपाली ढाकाको हामीले त्यो गीतलाई चाहिँ नि त्यो ठाउँको ड्रेसको कुरा, त्यहाँ त्यो उद्योगको कुरा, ठाउँको कुरा र त्यसको साथसाथमा त्यसको हरेक लाइनमा चाहिँ हरेक ठाउँको छ नि त।
ठाउँ प्रमोट गर्न।
काठमाडौँमा के पाउने, पस्मिनाको सल छ, त्यो वर्ल्ड फेमस भयो होइन।
हो हो,
अनि त्यस्तै हाकु पटासी हामीलाई मनपर्ने हाम्रो हाकु पटासी नेवारी पहिरनको बारेमा सबै छ त्यसमा।
त्यो गीतमा सबै थोकको कुरा छ है,
र त्यो ठाउँको खानाहरूको बारेमा पनि हामीले चाहिँ प्रमोट गरौँ, कमसेकम गीतबाट चाहिँ नि हामीले झकझकाउन सकिन्छ नि त भनेर सल्लाह अनुसारै हामीले त्यो गरे हो।
कस्तो सुन्दर।
पछि त्यति बेला त्यतिन्जेलसम्म त्यो पालपाली ढाकाको त्यति प्रचलित पनि थिएन है। त्यसपछि आएर चाहिँ नि ढाकाको टोपी, त्यसपछि ढाकाको साडी होइन अब एकदमै चलनमा पनि आयो। नेपालीलाई हाम्रो रहेछ नि त भन्ने भयो।
ठुलो कुरा,
हामीलाई उहाँले सम्मान पनि गर्नुभयो पछि पाल्पाबाट।
सुन्दर
अनि त्यसरी गरे हो। त्यस कारणले गर्दाखेरि गीतबाट पनि हामी सुसन्देशहरू दिने चाहिँ हामी ट्राई गरौँ भन्ने चाहिँ सल्लाहहरू भइरहेको हुन्छ।
सुन्दर।
त्यस्तै अब भूकम्पको बेलामा चाहिँ अब यो हाम्रो सिन्धुपाल्चोकमा होइन, धेरै यति धेरै भूकम्प धेरै गयो नि त, त्यहाँको तामाङ जातिहरूले आफ्नो संस्कृतिलाई कसरी बचाइराख्या होला त?
हो।
त्यहाँ संस्कृति त उहाँले जसरी पनि बचाउनु भएको छ नि त। तामाङहरूको सबैभन्दा ठुलो डम्फु, जुन डम्फु छ भने तामाङ जाति छ नि त।
हो,
त्यो डम्फुको बारेमा एउटा गीत बनाऊँ भनेर हामीले गीत बनायौँ, दिनेश अधिकारी दाइले लेखिदिनु भएको होइन। त्यो टाइपको गीतहरूलाई चाहिँ अब हामीले अब त्यो अब माथि माथि सैलुङ्गेको त सैलुङ्गेको नै भइहाल्यो होइन।
त्यो सैलुङ्गेकोमा छ अर्को छुट्टै।
अनि हरेक ठाउँको पनि हामीले र
कुनको यो तामाङको डम्फुको बारेमा केमा छ?
अब यो गीतलाई चाहिँ हाम्रो दिनेश अधिकारी दाइले लेखिदिनु भएको र भूकम्पको बेलामा चाहिँ धेरै अब भनौँ न तामाङ जातिहरूको सिन्धुपाल्चोकमा धेरै नै क्षति भयो नि त।
ओहो।
तरै पनि त्यहाँ चाहिँ अब कसरी उहाँहरूले चाहिँ आफ्नो कल्चरलाई बचाइराख्नु भएको होला त, त्यो बारेमा चाहिँ नि दिनेश दाइले लेखिदिनु भएको छ। मलाई यो पनि टच हुन्छ। म अलिकति जबसम्म घाम जुन बाँकी रहन्छ तबसम्म डम्फु रहन्छ, जबसम्म डम्फु रहन्छ तबसम्म तामाङहरू रहन्छ भन्ने उहाँले लेखिदिनु भएको छ।
प्लिज। ओहो, ओहो, कस्तो सुन्दर आउने
अलिकति घाम जुन बाँकी छ, धरती आकाश साक्षी छ, मनको गाँठो फुकाउन डम्फु सेलो बाँकी छ, ह्याङला रिमठिम साक्षी छ, लासो डम्फु सेलो बाँकी छ, घाम जुन बाँकी छ, धरती आकाश साक्षी छ, मनको गाँठो फुकाउन डम्फु सेलो बाँकी छ, ह्याङला रिमठिम साक्षी छ, लासो डम्फु सेलो बाँकी छ। यो डम्फु सेलो गीत हो।
होइन, सांस्कृतिक उत्थान। यो त कस्तो भनेको यो गीत सङ्गीतकारहरूको त हामीले सुन्दाखेरि जस्ट सङ्गीत सुनिए पनि त्यहाँ त संस्कृति, भाषा होइन, त्यो एक देशदेखि अर्को देश जोड्नेदेखि भाव सब थोक जोड्ने चिज हुँदो रहेछ नि।
भावना होइन, सब थोक जोडिन्छ भनौँ न। अब त्यहाँ जबसम्म चाहिँ अब कस्तो टच लाग्छ मलाई त्यो भूकम्पले जेसुकै गरोस् न त होइन, गर्छ, अब के गर्नु गर्छ, तर जबसम्म हामी नेपाली रहन्छौँ होइन, हाम्रो नेपाली संस्कृति हाम्रो कला त रहन्छ त सधैँभरि।
त्यही त। गर्छ, रहन्छ हो नि त।
अनि हामीले चाहिँ स्पेसली फोकस गरेको चाहिँ सिन्धुपाल्चोकमा त्यति बेला धेरै हप्तै पछि दिनै पछि जाने चाहिँ त्यहाँ भयो। अनि त्यहाँको तामाङ जातिहरूले चाहिँ कसरी आफ्नो संस्कृति बचाइराख्नु भयो होला त होइन भन्दाखेरि जबसम्म घाम त कहिले पनि त जाँदैन, जहिले पनि आउँछ होइन। अनि जब धरती पनि रहन्छ, अलिकति घस्रेला तर त्यो जाँदैन काहीँ पनि।
तर हो नि।
त्यस्तै तामाङ जाति जबसम्म रहन्छ तबसम्म त्यो डम्फु रहन्छ, त्यो डम्फु छ र तामाङ छ, तामाङ छ र डम्फु छ होइन।
सुन्दर सुन्दर।
त्यो टाइपले चाहिँ नि उहाँले एकदमै मिठो गीत लेखिदिनु भएको छ। अरू केही चाहिँदैन, तर हामीले हाम्रो संस्कृति हामी बचाउँछौँ भन्ने।
हजुरहरूको गीतमा नि साह्रै के यो चाहिँ साह्रै संवादै गर्नुपर्ने जस्तो हरेक गीतले केही न केही सन्देश बोकेर, जस्ट मेडिटेसन मात्रै होइन क्या, त्यहाँ त संस्कृतिको कुरा पनि गर्छ होइन। जस्तै अब हामी चोली राम्रो पालपाली ढाकाको भन्यौँ नि होइन, त्यसमा पनि होइन ठाउँ ठाउँको भाषा, वेशभूषा, संस्कृतिको कुरा उठाएको छ होइन।
हजुर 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 हो हो।
थोरै गुनगुनाइदिनुहुन्छ त्यो के थियो त्यसमा?
जे होस् त्यस्तो टाइपको गीतहरू अब गर्दाखेरि कस्तो लाग्छ भने आफूले गर्दा पनि आनन्द आउँदो रहेछ।
हो नि, हो नि दिदी, हजुर
र म आफैलाई चाहिँ कस्तो लाग्छ भने यो हाम्रो हो,
त्यही चाहिँ जीवन्त हुँदो रहेछ नि त होइन।
हो हो, त्यो मेरो हो भने जस्तो लाग्छ मलाई। अनि त्यो भएकोले पनि त्यो टाइपको गीतहरूलाई अरूले सुन्दाखेरि पनि आफ्नो सम्झेर सुनिदिए होला।
मेबी र त यति जीवन्त छ हेर्नुहोस् न, जति यता आए पनि त्यो बाँकी नै छ कि उस्तै लेभलमा छ कि होइन।
हजुर हजुर हजुर, त्यस्तो लाग्छ।
उनीहरू पनि त्यति नै सुन्छन् त्यो गीत, हेर्नुहोस् न, सुन्दर हो नि त त्यो चिज त।
हो। अब अहिले न्यू जेनेरेसनहरूले पनि सुनिदिनुहुन्छ, उहाँहरूले पनि सुनिदिइराख्नु भएको हुन्छ। तपाईँको गीतमा हामी गीत गाउँछौँ, नाच्छौँ भन्छ। अनि अब कस्तो लाग्छ भने हामीले केही काम गर्दैछौँ भने हामीले पछि पनि सोच्नुपर्छ होला होइन।
सुन्दर सुन्दर
अनि किनभने हामीले अरुणा दिदी, नारायण गोपाल दाईहरू उहाँहरू त बित्नु भएको धेरै भयो नि त। तर अघि नै भने नि, जबसम्म सूर्य रहन्छ, जबसम्म धरती रहन्छ, उहाँहरू त रहनुहुन्छ नि त।
पोइन्ट हो हो त,
किनकि उहाँहरूले दिनुभएको त्यो जुन योगदान छ, उहाँहरूले दिनुभएको बाटोमा हामी हिँडिरहेछौँ र दिने चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
सङ्गीत क्षेत्रलाई होइन।
कोसिस हो, हामी पनि कोसिस गरिरहेछौँ।
सुन्दर सुन्दर। हजुरको त्यो पालपाली ढाकाको चाहिँ सुन्न पाए हुन्थ्यो।
ओ चोले राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पाल्पाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुरा, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
त्यसमा मतलब पाल्पाली ढाकाको कुरा छ, अनि के के को कुरा छ त्यो भित्र?
पस्मिनाको भयो होइन, काठमाडौँ सहरको त्यो पस्मिनाको सल सबैभन्दा राम्रो छ, त्यस कारणले त्यो सल ल्याइदेऊ न।
पस्मिनाको, हजुर। काठमाडौँ न्यानोमा न्यानो मिनावरको काठमाडौँ सहर
हो, पस्मिना बरको काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हाकु पटासी भात गाउँले खाडीको।
साइला हाकु फटासी भादगाउँले खाँडीको। आहा है, भादगाउँले खाँडी, हाकु फटासी, पाल्पाली ढाका।
हजुर हजुर,
अरे हामी त कस्तो धेरै थोकको धनी छौँ नि त, होइन?
हो, अलिकति एकदमै धनी छौँ हामी, एकदमै धनी छौँ। वास्तवमा हामीले हाम्रै प्रडक्टहरूलाई हामीले चाहिँ युज गर्न पायो भनेदेखि त के चाहिन्छ होला र।
सही भन्या।
अहिले त धेरै मान्छेहरू कन्सियस भइसके, धेरै अहिले नेपाली प्रडक्टहरूलाई मान्यता दिँदैछ र अझै दिनुपर्छ। हामीले हाम्रै नै चिजहरूलाई चाहिँ बढावा दियो भनेदेखि धेरै राम्रो हुन्छ,
सही सही, एकदम सही है। कस्तो कस्तो मतलब टिङ्ग भएको भने नि गीत सङ्गीतबाट पनि यत्रो धेरै प्रमोसन हुन सक्न नि त।
धेरै परिवर्तन गर्न सक्छौँ हामी। हो
हामी त होइन, अब आजको जेनेरेसन त अझ यो गलत नसम्झनु होला, जस्ट मनोरञ्जन मात्रै भइरहेको छ सङ्गीत। तर सङ्गीत त यो त होइन लिड गर्ने चिज पनि पो रहेछ त समाजलाई, होइन?
हो हो, एकदमै हो, एकदमै हो, हो, एकदमै हो।
सुन्दर। अब नि दिदी हजुर, मलाई नि त अब यो हजुरहरू चाहिँ दुईटा देशको पुल जस्तो हुनुभएछ के, सांस्कृतिक रूपमा होइन, भाषा, संस्कृति, सङ्गीत, हर चिजको होइन। हजुर एकजना पात्र हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर हजुरहरू यसमा चाहिँ कस्तो गर्व लाग्छ होला है, एकदम खुसी लाग्छ नि।
मलाई कस्तो लाग्छ भने दुईटा देशको चाहिँ एउटा तपाईँहरूले प्रतिनिधित्व गर्दै गर्नुहुनुहुन्छ भन्दाखेरि पनि म आफूलाई चाहिँ नेपाली हुनुमा गर्व लाग्छ। म नेपाली हुँ,
ओ सुन्दर
मैले मेरो नेपाली भाषा, नेपाली संस्कृति बाहेक म अरू सोच्नु सक्दिनँ। र म आफूलाई त्यसैमा पनि गर्व गर्छु, किनकि मैले गाएको गीतहरूलाई अब भनौँ न हरेक नेपालीले सुनेको, नाचेको, टच गरेको भन्नुहुन्छ होइन, त्यो आफूलाई एकदमै सुन्दा गर्व लाग्छ। त्यसैले पनि म आफूलाई चाहिँ एकदमै नेपाली हुनमा गर्व गर्व गर्छु।
है। अब सानोको सम्झिनु पर्दा के कुरा याद आउँछ दिदी हजुर, सानो बच्चा बेलाको हुर्किँदाको सबभन्दा?
बच्चा बेलामा त त्यो छ अब धेरै अब त्यस्तो रमाइलोपनहरू होइन। मेरो स्कुल जाँदाखेरि अब 3 घन्टा लगाएर स्कुल जानुपर्ने होइन, एउटा खोला पनि तरेर जानुपर्ने हुन्थ्यो।
3 घन्टा
त्यो बाटोमा त्यो 3 घन्टाको त्यो बाटोमा साथीहरूसँग होइन, सँगै पढ्ने साथीहरूसँग गफगाफ गरेकोहरू र त्यो भोगाइहरू, अनि स्कुल पुगेको त्यो स्कुलको सम्झनाहरू, गाउँघरमा फेरि कस्तो भने गाउँमा जन्मेको हुनाले गर्दाखेरि त्यो गाउँको त्यो परिवेशको कुराहरू, जुन कुराहरू हामी अब सहरमा पाउँदैनौँ होइन।
पाउँदैन, पटक्कै पाउँदैन
अनि फेरि अर्को कुरा चाहिँ आफ्नो आमा बाउसँग एउटा माइतमा भनौँ न, आफ्नो अहिले माइत भने चाहिँ त्यति बेला त घर हो, त्यो घरमा बसेको त्यो पलहरू होइन, अब अहिले आमा बुवाहरू हुनुहुन्न, त्यो दिन त फर्केर आउँदैन नि त।
है।
अनि त्यो सबै कुराहरू चाहिँ एकदम अविस्मरणीय नै हो मेरो लागि।
आज हजुर दार्जिलिङ जाँदा चाहिँ कसरी हेर्नुहुन्छ? पहिला पहिला आजको फरक के हुन्छ? मतलब हजुर आउनुहुँदैछ भने सबलाई थाहा हुन्छ होला होइन, कस्तो हुन्छ आज चाहिँ आज जाँदा?
म अब भनौँ न त्यति घर गइन्न अब आजभोलि, अब यहीँ नै अब धेरै व्यस्त भएको हुनाले गर्दा कहिले कहिले फेरि आमा बुवा नभइसकेपछि जानुपर्छ जाउँ भनेको जस्तो पनि नहुँदो रहेछ अलिकति होइन, किनभने आमाले गर्दा बुवाले गर्दा जाने हो, उहाँहरूकै कारणले गर्दाखेरि पनि जाउँ जाउँ लाग्ने पनि हो नि त।
त्यस्तो हुन्छ
एकदम कम छ जाने आउने जाने, तर पनि गयो भने पनि अब आउँछन् सबैजनाले, ओहो तपाईँ त यहीँकै रहेछ, तपाईँ यहीँ हो भन्ने। अब किनभने धेरै वर्ष भइसक्यो, अब धेरै वर्ष भइसक्यो, झन् झन्डै झन् झन्डै 40 इयर्स 40 वर्ष भनेको त not joke नै होइन।
भयो, धेरै भयो, एक जुगै बितिसक्यो होइन, 50 वर्ष ठुलो
अब कति मान्छेहरू एकै वर्षमा कति परिवर्तन हुन्छ र खुसी लाग्छ। तर जे होस् कमसेकम उहाँहरूले सम्झिनुहुन्छ।
है। अब आफ्नै आवाज सुन्दा चाहिँ नि दिदी हजुर, कस्तो कस्तो फिल भयो सुरुमा आफ्नै आवाज, अर्काको आवाज सुन्दै हुनुहुन्थ्यो होइन रेडियोमा, पछि आफ्नै आवाज बज्यो, कस्तो महसुस भयो?
मेरो एउटा कस्तो एउटा अचम्म लाग्छ मलाई, जुन बेला चाहिँ हामी रेडियो नेपालमा आइयो, त्योभन्दा अगाडि रेडियो खरसाङमै गाए पनि एउटा सपना त रेडियो नेपालमा गाउने हो नि त। रेडियो नेपालमा रेकर्डिङ गरिसकेपछि फेरि हामी फर्केर दार्जिलिङ गयौँ र त्यति बेला चाहिँ कस्तो थियो भने त्यो गीत बज्ने चाहिँ नि हरेक फ्राइडे नयाँ गीत भनेर नौलो सङ्गीत भनेर बजाउँथ्यो है। त्यो फ्राइडे कतिवटा फ्राइडे सुने, आएन, बजेन, मेरो गीत बजेन। अब सोध्नेलाई अब कुनै माध्यम नै थिएन त्यति बेला होइन, किनभने अब त्यति बेला टिभी पनि थिएन, रेडियो सुन्ने हो, रेडियोमा कुरा केही भएन, फोन थिएन।
किन बजेन भनेर।
अनि त्यो भएकोले गर्दाखेरि कति सुन्यो अनि भयो, त्यसपछि बजेन बजेन। अनि मलाई लाग्छ 6 महिनापछि एकचोटि म गाउँमा चाहिँ हिँडिरहेको बेलामा ठ्याक्कै सुनेँ मैले दिउँसो त्यो गीत है, आफ्नो आवाजमा रेडियोमा सुनेँ, अरूको घरमा त्यो पनि होइन, बाहिरबाट यसो टक्क सुनेँ।
आफ्नै आवाज आयो रेडियोमा।
मलाई चाहिँ त्यो 100% मैले गाएको होइन जस्तो लागेको, त्यो मेरो होइन, त्यो कस्तो मैले रेकर्ड गरेर आएँ। अनि त्यसपछि त्यत्तिकै छोडिदिइसकेपछि अरूले गाइरहेछ सुनेर, अरूले गाइरहेछ भन्ने मनमा लाग्यो मलाई होइन। अनि त्यसपछि मन त नमिठो लाग्यो नि त त्यो सुनेर त। अनि त्यसपछि घरमा आइसकेपछि अनि आमा बुवासँग कुरा गरेँ, मैले सुनेँ त्यो गीत अरू मान्छेले गाएछ भने मैले उहाँले, अनि होला अब त्यहाँ त्यति गायो, त्यहीँ छोड्यो, त्यो छोडेर आइसकेपछि लगिदियो होला नि कसैले, अब होइन गाउँमा आमा बुवाहरूको त्यही भयो। अनि मलाई पनि त्यही लाग्यो। अनि इभिनिङमा तर मैले अघि नै भने सुत्दाखेरि जहिले पनि रेडियो नेपाल सुने, रेडियोमा कानमा राखेर सुत्ने। त्यति बेला एउटा इङ्ग्लिस कार्यक्रम आउँथ्यो, म अहिले पनि थाहा छ मलाई, मन्जु कार्कीज्यूले सुन्न चलाउनु हुने बाह्य कार्यक्रम भन्ने आउँथ्यो एउटा। त्यो चाहिँ कस्तो भने इङ्ग्लिसमा उहाँले बोल्नुहुन्थ्यो। त्यो इङ्ग्लिसमा चाहिँ उहाँले त्यो गीतको बारेमा बयानहरू पनि गर्ने, अनि त्यो बाहिरको ठाउँको बयान गर्ने, अनि गीत बजाउने, अनि राम्रो राम्रो गीत बजाउने क्या। तर उहाँले अनि त्यो कार्यक्रम कहिले छुटाउँथिनँ म। अनि त्यही बेडमा यसो सुनेर बसिरहेको थिएँ। अनि ठ्याक्कै उहाँले मेरो नाम भनेर होइन गीत बजाउनु भयो। अनि गीत बजाएपछि त अनि मेरो रेडियो हतार हतार बोकेर अनि मेरो आमा बाउ भएकोमा गएर ल सुन्नु मेरो गीत मै रहेछु नि त, मैले गाएको यो मेरो, मैले गाएकोले हो यो होइन, 6 महिना अगाडि बजेको रेकर्ड गरेर गीत सुन भनेर सुनाएँ मैले।
त्यही गीत बज्यो।
अनि आमा बाउ पनि खुसी हुनुभयो। अनि त्यति बेला चाहिँ कन्फर्म भयो कि ओ my God, त्यो त मैले नै गाएको रहेछ नि त। अनि अब रेडियो खरसाङमा एउटा माइकको वरिपरि रेकर्ड हुन्थ्यो त्यति बेला, वरिपरि मान्छे बसेर एउटै मात्रै माइक हुन्थ्यो होइन। अब त्यति बेला रेडियो अब नेपालमा चाहिँ भनौँ न छुट्टै छुट्टै सिङ्गर एउटामा बसेर बजाउने मान्छेहरू छुट्टै छुट्टै माइकमा बसेर गएको, फेरि एकदम क्लिन लाग्यो, स्वर पनि अब अलिक छुट्टै लाग्यो क्या रेडियो नेपालमा। अब त्योको त्यहाँको सबै एडिटहरू गऱ्यो होला, सबै अब राम्ररी गऱ्यो होला नि त।
एडिटिङ भयो होला।
अनि त्यसपछि चाहिँ नि ओ my God मेरो गीत बज्यो होइन। अनि त्यसपछि कन्टिन्यू गीत त्यो गीत नबजेको दिनै हुन्थेन र फरमाइसमा पनि मेरो गीत बजेको सुनेको थिएँ त्यति बेला।
है
अनि 83मा पहिलोचोटि नेपाल आउँदाखेरि एकदमै चर्चित भइसकेको थिएँ म, एकदमै चर्चामा चाहिँ आइसकेको अवस्था थियो।
है,
र आउने बित्तिकै हामीले एउटा गीत अर्को पनि गीत रेकर्ड आएकै मलाई लाग्छ भोलिपल्ट नै हुनसक्छ त्यो। मिरा दिदीसँग एउटा राष्ट्रिय गीत गाउने मौका पाएँ।
त्यति छिटो के थियो त्यो गीत?
मिरा दिदीले तिमी आयौ, तिमी एउटा गीत गाऊ भनेर, अनि शिवशङ्कर दाईको सङ्गीतमा र रत्न शमशेर दाईको शब्दमा एउटा राष्ट्रिय भावनाको गीत पन्छीमा डाँफे राम्रो भन्ने त्यो गीत एकदमै त्यो पनि
आहा, कस्तो राम्रो छ त्यो त गाउँ दिदी।
त्यो गीत गाएपछि चाहिँ मेरो आमा बाउले नेपाल पुगेछ भनेर थाहा पाउनुभयो। किनभने त्यो त्यहाँ अलिक फोन सोन केही थिएन होइन।
ओ, केही थिएन, फोन थिएन, केही थिएन,
अनि
रेडियोबाट बजेर सुन्नु थाहा पाउनुभयो।
रेडियोबाट रेडियो सुनेपछि ओ my God होइन।
अरे
अनि त्यो गीत चाहिँ चर्चामा, त्यो गीत पनि चर्चित।
छोरी नेपाल पुगेर गीत गाएर उहाँ गीत पुगेपछि बल्ल पुगी भन्ने थाहा।
हजुर हो हो, त्यो जमाना, त्यस्तो जमाना क्रस गरेर आएको।
कस्तो जमाना थियो रहेछ त। राष्ट्रगीत त कति धेरैवटा गाउनुभयो होइन हजुर?
मैले राष्ट्रिय गीत धेरै गाएको छैन, एउटा यो भयो, एउटा चाहिँ के अरे मेरो आफ्नै लाले गुराँस अजम्बरी चापा चमेली, त्यो
चम्पा चमेली। यो उची गाउँ पन्छीमा डाँफे राम्रो चाहिँ सुनौँ हजुरको मुखबाट।
हजुर हजुर।
सरी भन्छु, सुनाइछु।
यो गीत चाहिँ मलाई मिरा दिदीले मौका दिनुभयो हो है।
ए
दिदीले गाउँ एउटा गीत तिमी गाऊ भनेर दिनुभयो, म त्यो अहिलेसम्म। पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश। पन्छीमा डाँफे राम्रो, फुलमा लाली गुराँस, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश।
आहा!
यो गीत हो।
कस्तो सुन्दर। त्यो बेला त राष्ट्रगान जे आए पनि कति सुन्दर लाग्ने के दिदी, किनभने ओन्ली रेडियो नेपाल होइन, त्यहाँबाट सुन्ने आवाज बाहेक यहाँबाट जाने चिज अर्को केही नै थिएन कि गफ गर्दा गफको आवाज केही पनि थिएन नि त।
हो, हजुर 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 हो
अहिले त हरेक ठाउँ सूचनै मात्रै छ, हामी त खाली थियौँ, त्यो खाली ठाउँमा पसेको कुरा हो कि यो होइन, सटक्क सञ्चित भएको के
हजुर हो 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 हजुर।
कस्तो सुन्दर होइन। अब त्यो बोर्डर थियो नि त होइन, दार्जिलिङबाट नेपाल आउनलाई बोर्डर थियो, त्यो बोर्डर त्यति नै अग्लो छ कि आज होचो छ कि कस्तो छ त्यो बोर्डर? यता आउन कति सजिलो अप्ठ्यारो के छ?
यता आउनलाई अब त्यस्तो केही प्रब्लम छैन, एउटा इच्छा मात्रै हुनुपर्छ जान्छु भने होइन। मेचे खोलामा पुल मजाको छ।
दुईटा ठुला ठुला अहिले त होइन,
त्यस्तो छैन। अब हामीलाई लाग्छ दार्जिलिङ त्यहाँनिर अलिकति के होला, इन्डियाको एउटा प्रान्तमा होइन, कस्तो होला के होला, कतिजना डराइ पनि राखेको हुन्छ, तर होइन एकदमै नेपाल र दार्जिलिङमा केही फरक छैन, केही फरक छैन, एकदमै सजिलो मजाले गयो भनेदेखि हो हो पैसा चाहिँ भारू चल्ने भयो।
जस्ट भारू पैसा चल्छ होइन त्यहाँ गयो भने हामीले देख्दा होइन, बोल्ने सबै नेपाली होइन, मिठो लवजमा होइन, त्यहाँ नेपाली कार्यक्रमहरू कति भइरहेका हुन्छन्।
हजुर हजुर हो हो केही छैन, केही फरक छैन। हजुर हजुर
अब हामी चाहिँ झापा इलामको भएको हुनाले होइन कुदिरहन्छ उता यता यता उता भइरहन्छ।
गइराख्नु भयो भने त। हजुर।
सो अब दार्जिलिङ भनेपछि इन्डिया भनेपछि सोच्नुहुन्छ नेपालीहरूले इन्डिया भनेपछि इन्डिया, तर कस्तो नेपालीपन छ भने कति सुन्दर प्रेम त्यस्तै
नेपालीहरूले अब नेपालीको भनौँ न, अब यहीँबाट गएर उहाँहरूले अब त्यसरी घरजाम गर्नुभयो, अनि रहनसहन त यहीँबाट टिपेर गएको हो नि त।
हो, सबै यही त छ नि होइन, केही फरक छैन।
अनि त्यही भएर केही पनि फरक छैन। अब त्यहाँको बसेर अलिकति अब भनौँ यहीँ पनि त पश्चिमतिरको टोन फरक छ, अलिक अलिक फरक तरिकाले बोल्नुहुन्छ।
छ छ छ छ छ छ छ छ
अब त्यस्तै अब तराईमा पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरू नेपाली तराई त अलिक फरक तरिकाले बोल्नुहुन्छ, झापाकोहरूले अलिक फरक बोल्नुहुन्छ, त्यही त्यो चाहिँ हरेक ठाउँमा हुन्छ।
फरक छ, हो। त्यही पनि नि त अब आसामकोहरूले बोल्नु भए जस्तो दार्जिलिङको बोल्नुहुन्न, सिक्किमकै फरक पर्छ होइन, फरक हुँदो रहेछ त्यो।
आसामको अलिक फरक हो, हो हो
म
आसामतिरको भाषा फरक छ। उहाँहरूले त्यहाँनिर जाँदाखेरि गाछीमा बस्ने भन्नु हुँदो रहेछ, अब रुखलाई गाछी भन्ने होइन, त्यो फरक छ अलिकति अलिक।
गान्छी हिन्दी मिक्स भयो होइन। सुन्दर। अब नि नेपाल आएपछि चाहिँ कतिको सङ्घर्षपूर्ण रह्यो यहाँको बसाइ, कसरी कसरी उठ्यो त्यो, कस्तो थियो?
म चाहिँ कस्तो लाग्छ भने एकदमै सङ्घर्ष नगरेको मान्छे, नपरेको मान्छे, एकदम इजीसँग अगाडि बढेको है।
है है
म आफूले आफू अहिले सोच्छु है, तपाईँ सुन्नुभयो भने सायद छक्कै पर्नुहुन्छ। हामी जुन बेला चाहिँ हामी नेपाल आयौँ, नेपाल आएकै बेलुकी एकदम एक हिसाबले हेऱ्यो भने ठुलै दुर्घटना हो। हाम्रो एभ्रिथिङ हराएको। हामी बसमा आएको थियौँ, बसमा हाम्रो सबै हरायो, अनि लाउने लुगा मात्रै थियो, अनि एउटामा हार्मोनी ल्याएको थियौँ हामीले, हार्मोनी र केही सर्टिफिकेटहरू त्यति मात्रै बाँकी थियो।
आमै
तर पनि हामी ह्याप्पी कि ए हरायो के पो त हो, के अब केही गरौँला। अनि मेरो लागि अब मोक्तानजी हुनुहुन्थ्यो, उहाँको लागि म थिएँ होइन, दुईजना मात्रै थियो, केही पनि थिएन।
सुन्दर गजब।
तर एकपछि अर्को र हामीले पुरै सुरुबाट बिस्तारैसँग हामी अगाडि बढ्दै गयौँ, जे भेट्यो त्यसलाई पक्ड्यौँ अनि राम्रोसँग युज गऱ्यौँ होइन। अब अहिले म यसो सोच्छु, त्यो दिनको लागि यसो सोच्यो हेऱ्यो भनेदेखि त्यो सबै हरायो भनेपछि ओ हामीसँग त केही पनि छैन, फर्क्यौँ भन्थ्यौँ होला नि त। तर हामीले कहिले पनि त्यो सोचेनौँ। अनि भगवान्ले पनि तिमीहरू सुरुैबाट गर्नुपर्छ भनेर एउटा हामीलाई जाँच गर्नुभयो होला। साँच्चै नै हामी पास भयौँ र अहिले अब हामीसँग छ, सबै छ, सबै छ। अब
हजुर त अहिले त छोरीहरू पनि होइन, हजुरहरू दुईजनै हुनुभयो होइन साथैमा।
अनि
अब मलाई नि त त्यतिखेर त एउटा क्यासेट निकाल्यो, दुईपट्टि नै गीत भरि पार्नुपर्ने बाध्यता होइन, 12वटा गीत जसै, अनि बज्न पनि कहिले बज्छ कुर्नुपर्ने अनेक थियो। आज अब यो डिजिटल जमाना छ, आजको आज रेकर्ड गरौँ भोलि नै होइन बजाउने, हिट भइहाल्ने। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी तुलना गर्नुहुन्छ?
अझै त तपाईँले भन्नुभयो रेकर्डको कुरा गर्नुभयो, त्यति बेला त रेकर्ड गर्ने पनि एउटा मात्रै थियो नि त रेडियो नेपाल।
अनि त
त्यहाँनिर त्यो रेडियोमा रेकर्ड गर्नुको लागि पनि वर्षौँ कुर्नुपर्ने हुन्थ्यो, वर्षौँ कुरेर बल्ल पालो आउँथ्यो, डेट आउँथ्यो, डेट दिन्थ्यो नि त त्यति बेला होइन।
पास हुनै कत्रो होइन? है।
अनि अब त्यो जमाना, अब त्यो अहिले डिजिटलको जमाना, त्यो मोनो पनि यति मोनो कि लास्टै मोनो भनौँ न, त्यो जमानादेखि अब आएको भनौँ न, अघि एउटा माइकको वरिपरि गीत गाउँथ्यौँ भनेर त्यो जमानादेखि हामी त यहाँसम्म आइपुग्यो नि त। अब अहिले कस्तोले बिस्तारै परिवर्तन हुँदै आएको छ। अब अहिलेको न्यू जेनेरेसन भाइ बहिनीहरू धेरै भाग्यमानी हो, धेरै नै भाग्यमानी लाग्छ मलाई, किनभने आफूले चाह्यो भनेदेखि अहिले जे पनि अब यो गर्छु भनेर एउटा मनमा हिम्मत चाहिँ राख्नु पर्यो होइन, त्यो गर्न सकिन्छ। तर त्यसको साथसाथमा अहिले चाहिँ कस्तो भने सबै चिजहरू पैसामा कन्भर्ट भए। त्यति बेला त हामी मनोमा एक वर्षै कुर्यो भने पनि एक पैसा लाग्थेन नि त, फ्रीमा गर्थ्यौँ हामीले, फ्री, उल्टै हामीले पैसा पाउँथ्यौँ। मलाई लाग्छ 20 रुपियाँ कि 10 रुपियाँ कति पाउँथ्यौँ एउटा गीत गायो भने होइन। अनि पैसा अब पाइन्थ्यो, अनि वरिपरि सबैजना ठुल्ठुलो कलाकारहरूसँग बसेर बिचमा बसेर गीत गाउन पाइन्थ्यो।
कस्तो इम्पोर्टेन्स हुन्थ्यो त्यो एउटा रेकर्डमा होइन?
अनि राम्रो गायो भने त एउटै गीतले पनि क्लिक गर्ने नि त। अब भनौँ मैले अघि गाएको सुनाएको त्यो इलामे सहरहरू, त्यस्तै अब भक्तराज दाईसँग गाएको माया तिमीलाई के भन्न मन लाग्छहरू वर्षौँ कुरेर गाएको गीत हो नि त। तर त्यो एउटै गीत पनि त त्यसले पनि त क्लिक गर्यो नि त। पर्खिनु पर्ने हुन्थ्यो त्यति बेला, अनि त्यो अनुसारको मेहनत पनि गरिन्थ्यो। अब अहिले चाहिँ नि पर्खिनु पर्दैन, यो चाह्यो भनेदेखि गर्न सकिन्छ।
यो युगको यो हुन्छ
तर त्यो सबै चाहिँ समयसँग चल्नुपर्ने हुन्थ्यो त्यति बेला, अहिले चाहिँ पैसासँग चल्नुपर्ने भयो। तपाईँसँग पैसा छ भने जे पनि हुने भयो होइन,
है। हिजो समयसँग चल्नु पर्थ्यो, आज पैसासँग।
अहिले पैसासँग
अब एकजना सङ्गीतकार जीवनसाथी हुनुले चाहिँ के फरक पार्दो रहेछ?
धेरै नै फरक पर्छ जीवनसाथी एउटै पेसाको भयो भनेदेखि होइन, किनभने उहाँलाई मनपर्ने चिज श्रीमती सँगसँगै सङ्गीत पनि हो नि त।
हो।
सङ्गीत पनि भएको हुनाले गर्दाखेरि एउटै विचार भयो, सोच एउटै भयो, साथीभाइ एउटै हुने भए होइन, मलाई मनपर्ने गीत उहाँलाई पनि मनपर्ने भयो होइन, सबै कुरा मिल्दै गयो नि त।
सुन्दर।
तर जीवनसाथीको हिसाबमा चाहिँ म कस्तो लाग्छ भने एउटै पेसामा भएको जीवनसाथी भनेको चाहिँ पेसाले फरक पर्दैन जस्तो लाग्छ मलाई। एउटै भयो भने ओके ठिकै छ, तर राम्रो भयो भने फरक फरक पेसाको जीवनसाथीहरू पनि त मिलेर बसेको छ नि त। त्यो जीवनसाथीको र पेसाको चाहिँ नि मान्छेले सँगै राख्नु चाहिँ त्यति राम्रो होइन जस्तो पनि लाग्छ मलाई। कहिलेकाहीँ त्यही बारेमा पनि मान्छेहरूमा हामीले एउटा फिल्म पनि हेरेका छौँ नि त, अभिमान भन्ने है होइन, त्यो टाइपको कुराहरू पनि त आउन सक्छ नि त।
झगडा भइरहेको हुन्छ। ए
त्यस कारणले गर्दाखेरि त्यो दुईवटा पाटोलाई मिलाएर चाहिँ लान सक्नु राम्रो हो। तर यदि एउटै भयो भनेदेखि अझै र त्यसमा पनि सपोर्ट गर्ने श्रीमान पऱ्यो भनेदेखि त धेरै नै राम्रो भयो नि त।
गजब पनि हुन्छ होइन? हजुरको धेरै गीतहरू हिट हुन होइन, एकदम राम्रा निस्किनका लागि दुवैजना साथैमा हुनुको पनि त कारण हो नि त होइन?
एउटा त्यो पनि भयो, किनभने
धेरै अभ्यासपछि निकाल्न पाइयो होइन, साथसाथै भएपछि।
हो सँगसँगै गर्न पाइयो, अभ्यास पनि धेरै गर्ने पाइयो र गाउने गाउने भएको भए पनि अलिक अप्ठ्यारो हुन्थ्यो होला होइन, किनभने अर्कै सङ्गीत चाहिन्थ्यो। तर उहाँ सङ्गीतकार, उहाँलाई चाहिने सिङ्गर, अब म सिङ्गर, मलाई चाहिने सङ्गीतकार, त्यसले पनि सजिलो भयो।
कस्तो राम्रो, कस्तो मिठो कम्बिनेसन मिलेको के होइन? अब अझ छोरीहरू पनि दुईजनै गायक हुनुभयो होइन? यो चाहिँ छोरीहरू गायक हुनुमा हजुरहरूको अभिभावकत्व रह्यो कि उहाँहरूलाई मतलब हुन्छ नि, अब हजुरहरू यही यसमै हुनुभएपछि उहाँहरू पनि साथमा आउनुभयो कि रहरले आउनुभयो उहाँहरू, के थियो?
अब अहिले हामी अब दुईवटा छोरीहरू पनि अब म्युजिकमा उनीहरू अगाडि बढिरहेको अवस्था छ होइन।
हुनुहुन्छ नि त होइन? कति सुन्दर
नेपाली सङ्गीतलाई नै उनीहरूले पनि केही गरौँ भनेर उनीहरू आइरहेको अवस्थाले गर्दा पक्कै पनि आमा बाउलाई खुसी लाग्छ, किनभने आफ्नो पेसालाई अझै बढावा हामीले दिँदैछौँ भने त त्योभन्दा राम्रो कुरा त केही पनि हुन सक्दैन नि।
के हुन्छ हो त,
तर हरेक कलाकारको छोराछोरीहरू अथवा कुनै पेसामा लागेको छोराछोरीहरू त्यही पेसामा छोराछोरीहरू जान्छन् भनेर चाहिँ त्यो चाहिँ हुँदैन होइन।
जरुरी छैन।
त्यो गर्न सक्ने क्षमता पनि चाहियो नि त होइन।
सुन्दर सुन्दर
नभएदेखि त अब हरेक हिरो हिरोइनको छोराछोरीहरू सबै हिरोइन हुन्थ्यो होला, अनि कोही कोही अब साहित्यमा लागेकाहरू सबै साहित्यिकमै हुन्थ्यो होला होइन।
हुनु पनि त सुन्दर हो नि, हो नि।
त्यो होइन, त्यो उसँग एउटा क्षमता पनि हुनु पर्यो। र शीतल सुबानीको कुरा गर्नु पर्दाखेरि चाहिँ नि सानैदेखि अलिकति सुरमा गाउने र हाम्रो गीतहरूलाई उनीहरूले हुबहु गाउने होइन, अनि स्वर पनि राम्रो, ताल पनि एकदम मिलेको, अनि त्यो देखिसकेपछि चाहिँ यिनीहरूलाई सिकायो भने राम्रो हुन्छ होला भन्ने एउटा हाम्रो सोच पनि आएको हो र हामीले उनीहरूलाई सिकायौँ। अब जस्तै मैले आफै चाहिँ नि पूर्वीय सङ्गीत, शास्त्रीय सङ्गीतलाई गायनमा मैले सिकेँ होइन, र वेस्टर्नको मलाई त्यति ज्ञान छैन र उनीहरूलाई चाहिँ हामी दुइटै सिकाउँ, वेस्टर्न इस्टर्न दुइटै सिक्यो भने एकदम राम्रो हुन्छ भनेर उनीहरूले पूर्वीय शास्त्रीय सङ्गीतमा उनीहरूले गायनमा उनीहरूले सिके भनेदेखि वेस्टर्नमा उनीहरूले वाद्यवादनमा बाजागाजाहरू बजाउने, जस्तै सुबानीले एकदम राम्रो पियानो बजाउँछ, गिटार पनि राम्रो बजाउँछ, कम्पोज राम्रो गर्छ, अब शीतल एकदमै राम्रो भायोलिन बजाउँछ।
है,
त्यो इस्टर्न वेस्टर्न र इस्टर्नको दुइटैलाई उनीहरूलाई सिकाउन उनीहरू कमी कमजोरी नहोस् भन्ने सोच हो र त्यही अनुसार उनीहरूले सिके पनि र मेहनती छ दुइटै, खुसी लाग्छ।
वाह, हो नि, कस्तो राम्रो छ कि, कस्तो राम्रो। बाहिरबाट हेर्दा पनि यस्तो सुन्दर देखिन्छ सबैजना बसेको, पुरै माहौल जम्छ होला के है, सङ्गीतकार, गायक, गायिका होइन सबैजना गाउने हुँदा मजा आउँछ होला होइन?
हजुर हजुर।
मतलब
हो, कुराहरू मिल्छ, एकदमै कुरा मिल्छ, एउटै सङ्गीतहरू सुन्छौँ हामी। अब अहिले हाम्रो जमानाको सङ्गीतहरूलाई उनीहरूलाई हामी सुनाउँछौँ, हाम्रो गीतहरू पनि सुनाउँछौँ होइन, र अहिलेको जेनेरेसनको एकदम चलन चल्तीमा आएको गीतहरू कस्तो हुन्छ त, के हो त भनेर उनीहरूले पनि हामीसँग डिस्कस गर्छ र एकअर्का हामी कुनै गीत रेकर्ड गर्दाखेरि पनि यस्तो छ भनेर सुनाउँछौँ, रेकर्ड गरिसकेपछि पनि सुनाउँछौँ र त्यसैले पनि एउटा सङ्गीतमय त पक्कै पनि हुन्छ।
के गर्नुहुन्छ सुन्नु है, कस्तो सुन्दर के, सुन्दर। छोरीहरूको चाहिँ हजुरलाई एकदम मन परेको गीत कुन छ नयाँ जेनेरेसनको?
छोरीहरूले अब छ राम्रै गाउँछ, अब उनीहरूले अहिले छुट्टै छुट्टै फरक फरक उनीहरूले एक्लै एक्लै पनि गरिरहेको छ, तर उनीहरूले गीत गाएकोमा एउटा गीत चाहिँ मलाई खुब मनपर्ने चाहिँ त्यो मेरै गीत थियो, तिमी बिना जीवन काँडा भयो भन्ने, दुईजनाले गरेको गीत मलाई खुब राम्रो लाग्छ, मलाई उनीहरू दुईजनाले गाएको तिमी बिनाको जीवन काँडा भयो, तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा
कुन पो थियो? जीवन काँडा भो, दामी।
त बाँच्नु गाह्रो भो, तिमी बिनाको
आहा
जीवन गाह्रो भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, हे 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 तिमी बिनाको जीवन गाह्रो भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
दिदी कस्तो हजुरको छ नि, मतलब स्वर त जस्ताको जस्तै छ त होइन।
यो ओ ओ
त्यो बुढो भएपछि त अलिक फरक फरक पर्दैन नि, बुढो भन्यो भनेर चित्त नदुखाइसो, एज त भएन, अलि भयो नि त। कस्तो अहिले नै भने
त्यस्तो है, त्यो गीत राम्रो लाग्छ भनेर गाएको।
कति फरक भएको छैन के?
Thank you.
कस्तो त रियाज गरिराखेर हो कि यस्तै हो? कति राम्रो।
धेरै धेरै प्रशंसा गर्नुभयो, यति धेरै नगर्नु होला, किनभने
नाइ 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 दिदी हजुर, यो त न्यू जेनेरेसनको टर्नमा छ नि त, र पनि हजुर पर्फेक्ट। वाउ के, वाउ हो, गड गिफ्ट छ के।
त्यही भएर धेरै धेरै चढाउनुहुन्न।
नाइ नाइ हजुरको थ्रोट चाहिँ राख्ने बेला भयो कि अध्ययन गर्नलाई पनि।
म धेरै हाँस्दैछु है।
कस्तो राम्रो त। हामी के रहेछ र दिदी हजुर यो हाँस्नु बाहेक भनिसो त, के केही नै रहेन रहेछ ल।
Thank you. हो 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 हो
एक बेला होइन, अब हामीलाई सुन्दर लागिरहेको अनुहार एउटा बिरामीले सकाइदिन्छ होइन, अलिकति बुढौलीले सकाइदिन्छ, एकदम धेरै धनी छु भन्दा एउटा घाटाले भुइँमा बनाइदिन्छ।
हो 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 हो
यति साना साना चिज रहेछन् कि जसले हामीलाई एकैचोटि भुइँमा ल्याइदिन्छ।
हो हो।
केही चित्त हुँदो रहेन रहेछ, हाँस्ने हो आजको लागि। अब कहिलेकाहीँ नि त दिदी हजुर यति धेरै गीत गाइसो हजुरले होइन, कति धेरै पो गीत गाइसो त, अनि हरेक गीत हिट भए होइन। यिनीहरूमा पनि मैले गाएँ ल, मैले यस्तो गट हिट फिल भएको, रुन आएको गीत गाउँदाखेरि यस्तो कुनै छ त्यस्तो गीत?
मैले अघि एकचोटि कुरा गरेको थिएँ त्यही भिरगाउँले बुढो होइन, त्यो गाउँदाखेरि चाहिँ साँच्चै नै मलाई एक प्रकारको भनौँ न दुःख भनौँ न, एक प्रकारको पीडा त्यस्तो फिल भएको थियो।
वीरगाउँले बुढो गीत गाउँदा चाहिँ छोयो।
अनि त्यस्ता गीतहरू हुन्छ, त्यो गीतहरू गाउँदाखेरि कस्तो हुन्छ भने गीतभित्र हामी डुब्छौँ, त्यो गीतभित्र हामी पस्न जीवन्त हुनुको लागि त्यो भित्र छिर्नु पऱ्यो नि त। त्यस्ता छ गीतहरू, त्यस्तो सोचेर त्यस्तो फिल भएको गीतहरू छन्।
राजनीतिक गीत चाहिँ गाउनु भएन हजुरले? किनभने राजनीतिक कलाकारहरू राजनीतिक माहौल उठाउनलाई त्यो बेला त किनभने राजनीतिक परिवर्तन हुँदै थियो घरिघरि होइन, त्यस्तो गीतहरू चाहिँ हजुरले गाइसेन?
राजनीतिक परिवर्तन भनेको कस्तो भने तपाईँले सोध्नु भएको सायद हुनसक्छ पार्टीको गीतहरू होइन, तर अब हामीले गाउने जुन गीत हो त्यसले पनि एउटा समाजलाई चाहिँ सचेत बनाउने गीत त त्यसले पनि परिवर्तनहरू ल्याउन सक्छौँ नि त हामी, हाम्रो ठाउँको, हाम्रो संस्कृतिको होइन।
जस्तो जस्तो गाउँ गाउँबाट उठ्नु।
त्यो टाइपको गीतहरूले गर्दाखेरि चाहिँ आफ्नोपन, अब नेपाली हुनुमा गर्व लाग्ने, हाम्रो ठाउँको लागि गर्व हुने त्यो किसिमका गीतहरू गाउनलाई रुचाउँछु। तर कुनै एउटा विशेष पार्टीको लागि भनौँ न, कुनै पार्टीको लागि भनेर यो पार्टीमा आउने, यो पार्टीको बारेमा त्यस्तो चाहिँ सोच छैन र त्यस्तो गर्दिनँ।
अब हामी चाहिँ अब पूर्वेली भएपछि अलिक बढी लोकगीत, आधुनिक गीत होइन, जुन हजुरले गाउनुभयो, अनि त्यो बेलाको उसमा छुने गीत भनेको रुँदैछु म गैरी खेतमा होइन, तिमी परदेश, सायद परदेशमा थिएनन् होला कोही प्रायको, अलिक लाउरेहरूको थिए, तर पनि खुब छोयो के त्यो गीतले।
हो।
किन छोयो त्यति धेरै मान्छेहरूलाई?
यो गीतको एउटा म प्रसङ्ग जोड्छु। म अमेरिका प्रोग्राममा जाँदाखेरि यो गीत सुनेर मैले रोएको पनि देखेको छु मान्छेहरू आफ्नो गाउँघरलाई होइन, गाउँघरमा गाउँघर सम्झेर।
है, हामी रोयौँ कति धेरै। अनि
अनि त्यति बेला चाहिँ अब भनौँ न, अब लाहुरेमा जाने एउटा जुन चाहिँ अब एउटा थियो चलन थियो।
हो हो हो
अब आजभोलि त अब घर घरको मान्छेहरू नै बाहिर भइसके होइन। अनि त्यो गीत त्यही कारणले पनि चाहिँ वास्तवमा छोएको होला। अनि यथार्थ हो यो गीत।
रुनुभयो। रुँदैछु। शब्द कसको थियो?
बुद्धवीर लामाको।
ए, प्राय हजुरको गीतमा बुद्धवीर लामाको शब्द छन् नि।
बुद्धवीर लामाको गीत चाहिँ कस्तो भने त्यो हामीलाई सुरुमा आउँदाखेरि उहाँसँग परिचय भयो, चिनाजाना भयो होइन। अब त्यो पनि भयो, एउटा त्यो परिचय भयो, चिनाजाना भयो, उहाँले गीतहरू दिनुहुन्थ्यो। पछि हामीले एल्बमहरू गर्दै गयौँ। अनि गइसकेपछि उहाँलाई हामीले रिक्वेस्ट पनि गऱ्यौँ, ल गीत बनाए, यस्तो टाइपको गीत भयो। उहाँले जे जस्तो भन्यो त्यस्तै गीत पनि बनाइदिनु हुने र असाध्यै मेहनती हुनुहुन्छ बुद्धवीर भाइ।
है।
उहाँले रेकर्ड गरिसकेपछि एउटा उहाँलाई म सुनाउँछु म यो रुँदैछु म गैरी खेतमा तिमी परदेशमा भन्ने त्यो गीत हामीले रेडियो नेपालमा रेकर्ड गऱ्यौँ। रेडियो नेपालमा रेकर्ड गरिसकेपछि अब त्यति बेला चाहिँ रेकर्ड गरिसकेपछि बज्यो पनि। अनि अन्तरामा चाहिँ नि सुरुमा दुईवटा मात्रै लाइन, रुँदैछु म गैरी खेतमा तिमी परदेशमा, सपनीमा मात्रै आउँछौ, नौलो नौलो भेषमा मात्रै भयो होइन।
नो नो।
अनि सेकेन्ड लाइनमा चाहिँ नि आजै बिहान काली कौवा किन करायो, कस्तो खबर आउँछ भने यो मन डरायो मात्रै थियो। अनि त्यसपछि फेरि रुँदैछुमै आउने होइन। त्यसपछि गीत बज्यो। गीत बजिसकेपछि अनि मेरो एकजना साथीले गीत त असाध्यै राम्रो रहेछ तर साह्रो छोटो रहेछ भन्नुभयो कि, साह्रो छोटो रहेछ। अनि के दुईवटा मात्रै लाइन भएको रहेछ त्यति बेला गीत मान्छेले सुन्दा त्यसरी सुन्थ्यो नि त। अनि मैले फिल गरेँ हो साँच्चै नै दुई दुई लाइन मात्रै भयो। अनि मैले बुद्धवीर भाइ आउनुभयो घरमा एक दिन, अनि भाइ एकजना मेरो शुभचिन्तकले त यो गीत साह्रै छोटो भयो, यसले 4 लाइन गरेको भए राम्रो हुन्थ्यो नि भन्दै थियो भनेपछि उहाँको दिमागमा आएछ होइन। पछि उहाँले थपिदिनु भयो, दुईवटा लाइन फेरि थपेर हामीले फेरि प्राइभेट रेकर्ड गऱ्यौँ कि त्यो। अनि 4 लाइन अन्तरा 4 लाइनको अनि स्थायी चाहिँ 2 लाइनको बनाएर रेकर्ड गऱ्यौँ। त्यसरी त्यस्तो मेहनत। अनि पछि फेरि उहाँ कस्तो हुनुहुन्छ अरे गीत दिनुहुने, गीत दिइसकेपछि चाहिँ उहाँ चाहिँ त्यो एक हप्तापछि आउनु सुरु गर्नुहुन्छ घरमा। अनि गीत कस्तो भयो त ट्युन सुनौँ भन्नुहुन्छ होइन, ट्युन सुन्यो। त्यसपछि आएर उहाँले त्यसपछि करेक्सन गर्नु थाल्नुहुन्छ, करेक्सन गर्नुहुन्छ। रेकर्ड गरुन्जेलसम्म पनि उहाँले धेरै करेक्सन गर्नुहुन्छ। मेहनती लाग्छ क्या मलाई एकदमै बुद्धवीर भाइ धेरै मेहनती, कसो गर्दा चाहिँ नि बेस्ट आउँछ त होइन।
है है
उहाँ त्यो एकदमै लागि पर्नुहुन्छ अनि खुसी लाग्छ अब त्यस्ता गीतकारको गीत गाउनु पाउनु होइन। अनि फेरि एल्बमको गीतहरू पनि उहाँको गीत चल्यो, चलिसकेपछि अब नेक्स्टमा त्यस्तो चल्ने गीतकार, त्यस्तो गर्ने गीतकारको गीत किन छुटाउने त। अनि पछि होइन उहाँको गर्नुपर्छ भनेर पनि उहाँलाई रिक्वेस्ट गर्ने, त्यसरी पनि उहाँको चाहिँ मेरो हरेक एल्बममा उहाँको एउटा दुईवटा गीत चाहिँ छ, सबै गीत छ हजुर।
छ है, हो नि, सबैमा छ हजुरको। थाहा पाइन्छ नि त, हामी त साह्रै त्यो बुद्धवीर लामाको फोटो होइन यस्तो गरेर बसेको फोटो त्यो क्यासेटमा होइन, प्रायः यस्तो गरेर बसेको हुन्थ्यो।
हो हो
अनि फोटो त आउने कि ठ्याक्कै त्यो चित्र होइन यस्तो त्यो बेला खुब ह्यान्डसम, त्यही पनि त्यो चित्रहरू अनि आम्मामा कति ह्यान्डसम होला हौ, हामी त अब गाउँमा हुर्केको नि त, देखेर खुब रमाइलो लाग्थ्यो।
हो हो हजुर,
सम्झिँदा पनि मतलब त्यतिखेर त सबैको नाम लिन्थ्यो नि त, सङ्गीतकार फलानु गाए होइन, रचनाकार।
हो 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 हजुर।
अहिले त कसले बोल्छ र?
हो, अहिले अब लेख्नु त लेख्छन् अहिले पनि। अहिले चाहिँ अब पहिला पहिलाको गीतकार, सङ्गीतकार र सिङ्गरको मात्रै लेख्थ्यो होइन। आजभोलि चाहिँ नि एरेन्जरको पनि लेख्न थालेछ। एरेन्जर, त्यसपछि आएर हरेक इन्स्ट्रुमेन्ट को कोले बजाएको छ त।
तर लेखे पनि
तर त्यो चाहिँ अलिकति पछाडि आउने, लहरे आउने भएको गर्दा मान्छेले त्यति लामो हेर्दैन।
त्यो होइन, त्यो अहिले रचनाकारहरूको नाम थाहै पाइँदैन अहिले।
हो,
गीत आउँछ उर्र बजारमा फलानुले गाएको सकियो।
हजुर हजुर
तर त्यो बेला त फलानुको रचना रेडियोले बोक्थ्यो के सबभन्दा
हजुर हजुर। अब हामीले पनि अहिले पनि अब स्टेजमा गाउँदाखेरि कहिले पनि छुटाउँदैनौँ।
सुन्दर।
म आफै चाहिँ त्यो गीत, किनभने गीतकारज्यूहरूको उहाँले यसरी गीतकार सङ्गीतकारहरूले स्टेजमा गएर मेरो गीत हो भनेर गाउनुहुन्न होइन। अब गाउने त हामी नै हो र उहाँहरूको एउटा नाम हो, त्यो नाम छुट्याइदियो भनेदेखि पाप लाग्छ होला जस्तो लाग्छ।
कस्तो राम्रो हो त्यो। गायिका गायकहरूले यो थाहा पाइदिनु भयो भने त होइन, सुन्दर कुरा हो नि त, साथ साथमा जान्छ नि त।
हो हो हो, हजुर हजुर।
एउटा गीतलाई गीत बनिनका लागि चाहिँ नि दिदी हजुर के कुरा बढी महत्त्व हुन्छ? सङ्गीत, शब्द, गीत, आवाज, लय, केले बढी काम गर्छ?
मलाई कस्तो लाग्छ भने एउटा गीतलाई तिनवटा पाटो छ, गीतकार, सङ्गीतकार र सिङ्गर होइन। यो तिनवटा पाटोमा चाहिँ श्रोताहरूको अगाडि सबभन्दा पहिला पुग्ने चाहिँ नि मैले फिल गरेको चाहिँ सङ्गीत है। मेरो फिल है, त्यो अब मान्छेहरूलाई सायद नमिल्नु पनि सक्छ।
त्यो बिट कतिको पक्रियो भनेर।
त्यो लय होइन, त्यो लयले टक्कै छोयो भनेदेखि चाहिँ नि श्रोताहरूको कान ओ कस्तो मिठो लय भन्नेतिर जाने रहेछ होइन। अनि त्यो लय जुन चाहिँ त्यो लयलाई कसरी त्यो युज गरेको छ त, प्रयोग गरेको छ त, त्यो लय दिनेलाई मिठास दिने चाहिँ स्वर हो होइन।
गायकले
स्वरले त्यसलाई कतिको क्याच गरेको छ त। अनि मलाई लाग्छ गीतहरू जीवन्त र लङ लास्ट, हामीले कालजयी गीत भन्छौँ नि, त्यो हुनको लागि चाहिँ शब्द होला जस्तो लाग्छ मलाई।
पनि साथै
किनभने यसो अब अहिले यसो नारायण गोपाल दाईको, अरुणा दिदीको गीतहरू हामी सुनिरहेका हुन्छौँ है। त्यो अरुणा दिदीले गाउनुभएको, नारायण दाईले गाउनुभएको उहाँको स्वर यसैमै थाहा भइसक्यो। सङ्गीत यो टाइपले गाएको छ त्यो पनि थाहा भइसक्यो। तर त्यसलाई पछि एकदम आत्मसात चाहिँ केले होला त भनेपछि मेरो आफ्नो फिल्डमा चाहिँ शब्दले होला कि जस्तो लाग्छ। र त्यस कारणले गर्दा यो तिनटै पाटोलाई हामीले असाध्यै ध्यान दिन सक्यौँ भनेदेखि गीतलाई बचाउन सकिन्छ होला कि जस्तो लाग्छ।
सुन्दर सुन्दर होइन, गीत बचाउने। आज त मान्छे बाँच्ने भएको छ गीतले, गीतलाई बचाउने भन्दा पनि होइन, मान्छे बाँच्ने चाहिँ ज्यादा भएको छ होइन।
हजुर हजुर।
अब हजुरले नि त व्यक्तिगत जीवनमा चाहिँ के छोडेँ, के त्यागेँ मैले सङ्गीतका लागि अथवा होइन यसका लागि भन्ने लाग्छ?
मलाई आफ्नो मेरो व्यक्तिगत मैले सोच्दाखेरि मैले सङ्गीतमा लागेर मैले के चाहिँ त्यस्तो त्यागेँ होला होइन भन्दाखेरि पनि सङ्गीतमा नै मैले सबै पाएँ जस्तो लाग्छ।
आहा,
मैले त्यस्तो केही त्याग्नु परेको छैन। यति धेरै माया, यति धेरै रेस्पेक्ट है। कहिलेकाहीँ कस्तो लाग्छ भने कुनै ठाउँमा तपाईँ म जान्छु होइन, सानो सानो कुरामा एउटा पसलमा गयो तपाईँ एउटा केही लुगै किन्नु पऱ्यो अथवा के यसरी हेर्नुहुन्छ होइन, तपाईँ कुन्ती दिदी जस्तो लाग्यो हो भन्नुहुन्छ नि, अनि हो हो भन्यो भने अनि यति पैसा हो तपाईँ कति दिनुहुन्छ दिनुहोस् न भन्ने होइन।
ओ कस्तो क्युट के,
अनि मान्छेहरूले कति साह्रो पोइन्ट गर्ने पनि हुँदो रहेछ। एक दिन मैले मास्क लाएर गएको थिएँ होइन, मेरो आँखा हेरेर चिन्नुभयो क्या उहाँले, तपाईँ कुन्ती दिदी जस्तै हुनुहुन्छ हो भनेर। त्यो मान्छे त्यति राम्रो पोइन्ट।
कस्तो क्युट,
अनि भर्खरको एउटा कुरा चाहिँ मैले मेरो छोरीहरूलाई सेयर गरेँ। एउटा पसलमा गएँ म होइन, तपाईँ त कुन्ती मोक्तान दिदी जस्तै हुनुहुन्छ नि त हो है। अनि मैले जिस्केर मान्छेहरू सबै झुकिन्छ, सबैले मलाई त्यस्तै भन्यो, कुन्ती मोक्तान जस्तै रहेछ भन्नुहुन्छ नि, खै तपाईँको दाँत हेरौँ त भन्नुभयो क्या। ओ my God, हो रहेछ भन्नु क्या, दाँतले हो रहेछ भन्नुभयो कि।
कस्तो क्युट के।
मान्छेले त्यस्तो तरिकाले याद गर्नु हुँदो रहेछ होइन, रेस्पेक्ट गर्नु हुँदो रहेछ।
ओ
ट्याक्सीमा गयो भनेदेखि पनि तपाईँ चढिदिनु भयो, त्यो नै ठुलो कुरा हो। त पैसा दिनुहोस् नदिनुहोस् भन्नु नि होइन।
यस्तो माया,
अनि जहाँ गयो भने पनि तपाईँ आउनुभयो कस्तो खुसी लाग्यो भन्नु भने त्योभन्दा ठुलो रेस्पेक्ट, त्योभन्दा ठुलो माया होइन सबैले पाउँछन् होला जस्तो लाग्दैन नि त। त मैले सङ्गीतमा चाहिँ अब त्यस्तो केही पनि गुमाएको छैन, सबै पाएको हो। म आफैलाई एकदमै भाग्यमानी लाग्छ।
सुन्दर सुन्दर दिदी हजुर। गीत सङ्गीत भनिसकेपछि चाहिँ होइन अहिलेको जेनेरेसनलाई गाउने कुराहरू होइन मात्र भयो। अझ त अहिले त गाएर हालेपछि त्यसले के भन्छ त्यो अर्निङ हुन्छ, पैसा होइन, डलर आउँछ मा भयो।
यो जेनेरेसनलाई चाहिँ हजुरले बुझाउँदाखेरि सङ्गीत के हो, के गर्छ सङ्गीतले?
मलाई कस्तो लाग्छ भने अब पहिला पहिला अब हामीभन्दा अग्रजहरू उहाँहरूले एकदमै पैसाको पछाडि उहाँहरू हुनुहुन्थेन, बिचराहरू आफ्नो जीवन बाँच्नुको लागि अरू कामहरू गर्नुहुन्थ्यो होइन, तर सङ्गीतलाई बचाउनु भयो। अनि हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ एटलिस्ट पेसा बनाउन सक्यौँ। अहिले म आफै सङ्गीतमै हिँड्छु, सङ्गीतमै खान्छु, मेरो जे छ एभ्रिथिङ सङ्गीतै हो नि त होइन। र तरै पनि हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि हामीले चाहिँ नि सङ्गीतमा लागेर यति पैसा कमाइन्छ होला, यति डलर कमाइन्छ होला, यो गरिन्छ होला भनेर सोच राखेर चाहिँ हामीले कुनै पनि गीत त्यस्तो रेकर्ड गरेनौँ। र अझै पनि हाम्रो त्यो सोच छैन। अझै पनि के सोच लाग्छ भने एकदमै कालजयी गीत बनाउन सकौँ जसले गर्दा हामीलाई पछि पनि सम्झियोस् होइन, त्यो सोच राखेर हामी आएको छौँ भनेदेखि अब अहिले चाहिँ कस्तो छ भने अब जमाना अहिले भाइरल भन्ने जमाना, पहिला पहिला एकदमै प्रसिद्धि भन्ने थियो, अब अहिले भाइरल भयो नि त।
प्रसिद्धि
भाइरल भनेको के छ, अब आज आउँछ त्यसपछि एक हप्तासम्म एकदमै चर्चामा जान्छ, करोडौँ आउँछ पनि, तर त्यसपछि चाहिँ के हो त, त्यसैले नै इरिटेट हुने खालको टाइपको पनि त्यो पनि जमाना अहिले आइसक्यो नि त। त्यसैले गर्दाखेरि सङ्गीतलाई चाहिँ नि अब छोटोको अवधिलाई चाहिँ होइन, हामीले पछिसम्म रहिराख्ने त्यो टाइपले चाहिँ सोच्नुपर्छ होला। तर त्यसको साथसाथमा चाहिँ हामी आफू बाँच्नु पनि पर्यो। त्यो बाँच्नुको लागि पनि अब यो पेसालाई चाहिँ अब होइन, पहिला पहिला जति दुःख गरिन्थ्यो नि अब अहिले त्यो छैन, अहिले धेरै राम्रो छ। अहिले हरेक कुरामा जे गरेर पनि राम्रोसँग गऱ्यो भनेदेखि बाँच्नलाई सजिलो छ र खुसी लाग्छ अहिलेको भाइ बहिनीहरूको, अहिलेको छोराछोरीहरूको यो अहिलेको डिजिटल जमानामा होइन, उहाँहरू एटलिस्ट आइराख्नु भएको छ। फेरि नेपाली सङ्गीत एकदमै रिच पनि छ, एकदमै मिठो गीत सङ्गीतहरू छ, त्यो हामीले हेर्न सक्छौँ त।
अनि है
अहिले एआईमा आएको गीतहरू हेर्नुहोस् त, त्यो एआईमा किन आएको त भनेपछि राम्रो लागेर मिठो लागेर यो सबैले मन पराउँछ भनेर आएको हो नि त, आइरहेछ। त्यस्तै विदेशी हाम्रो पाहुना गायकहरूले पनि, अरू अरू देशका गायकहरूले पनि हाम्रो लोकगीतहरूलाई, हाम्रो गीतहरूलाई उहाँले ट्राई गरिराख्नु भएको छ नि त।
हो,
त्यसको मतलब के हो त भनेपछि मिठो लागेर हो।
यो रिच छ यसको।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो गीत एकदमै रिच छ। अब यसलाई चाहिँ नि अब अन्तर्राष्ट्रियसम्म पुर्याउनलाई अब धेरै ऊ छैन क्या, अब सजिलो छ अहिले। र भाइ बहिनीले अलिकति ध्यान दिएर अलिकति आफ्नोपनलाई, आफ्नो जुन चाहिँ एउटा टङ छ नि हाम्रो, जुन चाहिँ हाम्रो नेपाली टङ, त्यो नेपाली टङलाई चाहिँ एकदमै कायम राखेर के अहिले प्रनाउन्सिएसनहरूले पनि धेरै फरक पार्छ र ट्युनहरू पनि जस्तोसुकै ट्युनहरू ल्याउन सक्छौँ, तर हामीले हाम्रो पाराले हामीले त्यसलाई प्रस्तुत गर्न सक्छौँ नि त, जसले गर्दाखेरि नेपाली पारा होस् होइन। र त्यो धेरै दिन छैन, त्यस कारणले गर्दाखेरि हामी अब धेरै अगाडि जान्छौँ, म विश्वस्त छु र भाइ बहिनीलाई पनि स्वागत गर्छु म त।
पनाओस्। जस्तो यो गीत सङ्गीतमा चाहिँ नि त सबैभन्दा मान्छेहरूले होइन देखिने ठाउँमा, भेटिने ठाउँमा अथवा एकअर्काको पुल बन्न सक्ने, अघि हजुरले भन्नुभयो अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन सक्ने होइन यो छ। त्यो पनि हामीसँग त यति धेरै जात जाति संस्कृति छ, हरेकको आफआफ्नो होइन आफआफ्नो धुन छ।
हो हो
पश्चिमतिरको एउटा लय छ, एउटा टन छ होइन, अनि पूर्वको एउटा छ, दार्जिलिङतिर अर्को एउटा टन छ होइन।
हो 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 हो
जहाँ जहाँ पुग्नुभयो फरक फरक टनको त्यति नै उचो छ के, जुन चिज हामी फरक फरक तरिकाले ल्याउन सक्दा पनि आजभोलि फिल्ममा एउटा नयाँ होइन लोक भाकाको केही चिज आएन भने फिल्म चल्दैन।
हो हो
हामी त्यो चिजलाई ध्यान त दिँदैछौँ नि त कमसेकम पनि होइन, केही फर्किँदैछौँ, केही नयाँ खोज्दैछौँ।
हो हो
अब यसलाई चाहिँ उठाउन जरुरी छ कि छैन, अथवा सङ्गीत गीत सङ्गीत छोडिँदा त नेपाली भनेर चिनिनेपन पनि छोडिन्छ होला नि त होइन होइन, यो भाषाभाषी संस्कृति छोडिँदा किन दार्जिलिङमा यति धेरै महत्त्व हुन्थ्यो होला त, यदि भाषाभाषीले काम गर्दैन थियो भने होइन, त्यति धेरै हामीलाई किन मन पर्थ्यो, उहाँहरूलाई किन यति तानिनु पर्थ्यो यता होइन।
हो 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 हो।
यसलाई चाहिँ जोगाइराख्नुपर्छ है भन्ने लाग्छ कि हजुरलाई होइन? ठिकै छ, जसरी बाँचे पनि हुन्छ भन्नुहुन्छ के सजेस्ट?
है, यसलाई त कस्तो लाग्छ भने तपाईँले भन्नुभयो नि हामी नेपालीभित्र पनि कति जात छ नि त, कति जात, कति संस्कृति छ, कति लय छ, फरक फरक जातको सुन्ने बित्तिकै फल्ना जातको भन्ने हामीले पाइरहेको हुन्छौँ नि त।
थाहा पाउँछ।
मलाई लाग्छ त्यो गीतहरूको लागि चाहिँ नि हामीले पक्कै पनि संरक्षण गर्नुपर्छ होइन। त्यो त्यहाँको अझै पनि युनिक भाकाहरू अझै होला क्या, कति कति होला, हामी त्यहाँसम्म पुग्न सक्नु पऱ्यो नि त। पहिला पहिलाको लोक गायकहरूले त्यही ठाउँमा गएर गीत सङ्कलनहरू गर्नुहुन्थ्यो होइन।
हो,
आजभोलि चाहिँ अलिकति मैले के देखाएको छु भने धेरै हाम्रो सङ्गीतकारहरूलाई अलिकति होला त नराम्रो पनि लाग्ला, त्यो पुरानो गीतको त्यो जुन फ्रेम छ त्यो फ्रेमलाई ल्याएर त्यस्तो त्यस्तै नै ट्राई गर्ने।
मोडिफाइड गरेर।
अनि लोक भाका भने लोक त हो त्यो, तर त्यो फ्रेमलाई छोडेर अब त्यो पुरानै सङ्गीतकारहरूले कसरी त्यो पुरानो पुरानो भाकाहरूलाई उहाँहरूले ल्याउनु भयो त, त्यो खोजी चाहिँ अलिक कम भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। यो खोजी गर्नु सक्नु पर्यो, त्यो गऱ्यो भने त्यो गरेको खण्डमा चाहिँ नि अझै नयाँ नयाँ भाकाहरू हाम्रो आउँछ होइन। र यसलाई राख्नै पर्छ, ल्याउनै पर्छ जस्तो लाग्छ मलाई।
सुन्दर। यो नयाँ जेनेरेसनको चाहिँ हजुरलाई यो चाहिँ राम्रो गायो है भन्ने लागेको कुनै छ गीत त्यस्तो?
छ अहिलेको अब जस्तो भन्यो अब अलिकति लोक भाकालाई बचाएर राख्नेमा चाहिँ हरेक फिल्महरूमा आजभोलि लोक पाराको गीतहरूलाई ल्याउनुहुन्छ, जहिले पनि ल्याएर उहाँहरूले त्यही तरिकाले भिजुअल पनि गरिरहेको हुन्छ। र अरू पनि थुप्रै गीतहरू हुन्छ नि, तर चल्दाखेरि त्यही लोक भाका चल्या हुन्छ, उहाँहरूले प्रमोटै त्यही लोक भाकालाई गरे हुन्छ। भनेपछि किन हो त भनेपछि हामीलाई मिठो लाग्ने त्यही हो नि त होइन, हामीलाई मिठो लाग्ने त त्यही चिजहरू हो।
किनकि हाम्रो जोडिया छ, जोडिया छ उहाँ।
त्यस कारणले गर्दाखेरि खुसी लाग्छ मलाई त्यो भाकाहरू आओस्, अझै भित्र जाओस्। मैले भन्छु नि त्यो फ्रेमभित्र नरहेर पहिला पहिला पुरानो पुरानो सङ्गीतकारहरूले गर्नुहुन्थ्यो नि त्यो नयाँ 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 चिजहरूलाई, त्यसको त्यो चिजहरूलाई चाहिँ अझै ल्याउनु सक्यो भने अझै राम्रो हुन्छ होला जस्तो मलाई खुसी लाग्छ। कहिलेकाहीँ म आजभोलि त युट्युबबाट हेर्छौँ हामी है, मलाई त्यो मारुनी भएको असाध्यै मनपर्छ कि त्यो पूर्वतिर भएर पनि होला।
होइन
अनि कतिपय ठाउँमा त्यो हाम्रो राई जात हाम्रो पुरानो पुरानो कलाकारहरूले स्पेसली यो दसैँ तिहारको बेलामा चाहिँ उहाँहरूले युट्युबमा हालिरहेको हुन्छ कि त्यो मादल बजाउँदै मजा त्यो भाकाहरू, त्यो पुरानो भाकाहरू अनि त्यो नृत्यहरू, त्यो जमानामा गर्ने त्यो टिपिकल नृत्यहरू छ नि अहिले चेन्ज भइसक्यो होइन। र त्यो पुरानो चिजहरूलाई पनि कहिलेकाहीँ देख्न पाइन्छ है, मन सन्चो हुने क्या त्यो हेरेर है।
हो,
र त्यो भाका त्यस्तो टाइप हजुर त्यस्तो हामीलाई अहिले किन मन पऱ्यो त भनेपछि त्यो पुरानोबाट आएर पनि होला।
आफ्नो चाहिँदो रहेछ नि त होइन,
र त्यो चिजहरूलाई चाहिँ अझै ल्याउन सक्यो भने र त्यसलाई संरक्षण गर्न सक्यो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, ल्याउनुपर्छ।
हाम्रो ओरिजिन त्यही भएर राम्रो हुन्छ है। सुन्दर सुन्दर दिदी। हजुर, हजुरले नि त कुनै कुनै यो गीत चाहिँ ओहो मैले गाउन पाएको भए भन्ने लागेको कुनै छ? मारुनी जस्तो केही छ भने सुनौँ न।
त्यस्तो छ, त्यस्तो अब म एकदमै सुन्ने हरेक गीतहरूलाई म लोभ गर्ने चाहिँ नि म लोक भाकामा हाम्रो हिरा वाइबा दिदी उहाँको गीत छ नि, उहाँले त्यो गाउने जुन चाहिँ एउटा स्टाइल छ, ओ हे भगवान् त्यो स्टाइल ममा आए पनि हुन्थ्यो होइन।
है, के चाहिँ उहाँको गीत कुन छ त्यो?
उहाँको गीत कुनै पनि त्यस्तो कमसल छैन, जुन गीतले चाहिँ नि जस्तो एउटा स्टाइलमा आएको छ नि त्यो स्टाइल उहाँले पुरा गर्नुहुन्छ लोक भाकाको गीतहरू है।
है है
कति लोक गीतहरूलाई म उहाँलाई सम्झेर गाएको हुन्छु।
है,
त्यस्तै आधुनिकमा मलाई मेरो त्यो सुर होइन त्यसरी नै सिधा तरिकाले गाउने अनि त्यो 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 टाइपको स्वर ममा आए हुन्थ्यो भनेर म सम्झिँदा कति गाएको, जस्तै म सम्झिन्छु आधुनिकमा भक्तराज आचार्य है, उहाँको त्यो जुन स्टाइल छ, ए भगवान् त्यो आए पाए पनि हुन्थ्यो, त्यस्तो त्यस्तो छ उहाँहरूको, म उहाँहरूलाई सम्झिन्छु धेरै।
त्यस्तो पनि लाग्छ है, यस्तो राम्रो गाउनेहरूलाई पनि त्यस्तो पनि हुन्छ है।
अनि त्यो म किन त्यस्तो भइनँ होला है, उहाँहरूको गीत सुन्दाखेरि लाग्छ नि एउटा मलाई, म सम्झिन्छु मैले एउटा गीत गाएको थिएँ एउटा, यही अरूले पनि सोच्दो रहेछन्। म क्षेत्र प्रताप अधिकारी दाई उहाँको घरमा गएको थिएँ एकचोटि, र उहाँको घरमा जाँदाखेरि त्यति बेला हामीले एउटा गीत उहाँको रेकर्ड गर्दाखेरि त्यो चाहिँ अलिकति सबै शास्त्रीय पाराको कीर्ति भन्ने एल्बम, त्यसमा चाहिँ शास्त्रीय पाराको सङ्गीतहरू छ त्यसमा होइन। त्यसमा एउटा गीत उहाँको पनि गाएको थियौँ। अनि रेकर्ड गरिसकेपछि उहाँलाई सुनाउनु पर्छ भनेर हामीले एल्बम पनि चढाउँ, दाइलाई दर्शन पनि गरौँ भनेर गयौँ म र मोक्तानजी। अनि गएर हामीले उहाँलाई दियौँ। अनि दिइसकेपछि उहाँले सुन्नुभएछ। अनि एक दिन हामीलाई बोलाउनु भयो, उहाँको घरमा बोलाउनु भयो। अनि आउनु यसो गफ गरौँ, चिया चिया खाउँ भन्नुभयो होइन। गयौँ म र मोक्तानजी गयौँ। गएपछि अनि सबै राम्रो लाग्यो नानी, मेरो पनि एकदम राम्रो गाइदैछौ तिमीले गीत भन्नुभयो। गोठालो जाँदा लागेको माया भन्ने थियो उहाँको होइन, राम्रो गाइदैछौ धन्यवाद।
खेताला जाँदा छुटेछ।
तर त्यो बुद्धवीर लामाको त्यो खुट्टा तान्दै गर भन्ने मैले सुनेँ। त्यो सुन्दाखेरि त्यो त हामी सबैलाई हो, मैले किन लेखिन रहेछु जस्तो लाग्यो भन्नुभयो क्या उहाँले। मलाई किन त्यो दिमागमा आएन त्यो लेख्नु। अनि ओ यस्तो सोच, ओ my God, उहाँहरूले पनि होइन अरूको गीतहरूलाई त्यस्तो हुँदो रहेछ उहाँले भन्नुभएको थियो।
त्यस्तो भनेर मन पराउनु हुँदो रहेछ।
त्यस्तो छ मेरो पनि, मलाई म त्यस्तो किन भएन होला, मैले भनिसकेँ उहाँहरू जस्तो। हिरा वाइबा दिदी उहाँको गीतहरू त सबै नै राम्रो हो, त्यही पनि तपाईँले भन्नुभयो।
वाइबा दिदीको के अरे? कुन मलाई सुन्न मन लागेको कि कुन रहेछ?
छ, उहाँको हरेक गीत सुन्नुहोस् त, हरेक गीत राम्रो छ है। त्यो तीमध्येमा म एउटा मारुनी भाका नै गाउँछु।
है है है,
फरियाले दिएछन् त्यही पनि राता घनन, त्यही पनि मन परेन भन्देऊ न भन न, त्यही पनि मन परेन भन्देऊ न भन न।
सुनेको
त्यो छ।
है, कति राम्रो।
राम्री त राम्री कति साह्रै राम्री गोरी सलाला, यो पनि उहाँकै हो, उहाँकै हो।
त मारुनी हो नि होइन? हो नि।
धेरै मिठो गीत उहाँको, सबै गीत राम्रो छ उहाँको।
कस्तो सुन्दर, आहा, कति राम्रो हो।
हो,
पुरै के पहिलाकै कुरा दोहोरेर आउने के, हामी त धान नाच्न जान्थ्यौँ नि त सबै साथीहरू वरिपरि होइन, खुब मजा आउने कि त्यो भाकाले यति छोएको छ कि त्यो फेरि फर्केर आइदिए जस्तो जीवन जस्तो लाग्ने कि आउँदैन होइन।
उहाँको असाध्यै सबै गीत मलाई मनपर्छ।
त्यो च्याब्रुङ बजेको होइन, दुम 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 भएको मजा आउने।
हो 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 हो।
अब संवादको अन्त्यतिर छौँ दिदी। हजुर त अब देशको एउटा यस्तो आइकन तयार हुनुभयो होइन, सायद हजुरले पनि सोच्नुभएको थिएन होला, आउँदा आउँदै बनियो होला। हजुरको धेरै कुरा त गड गिफ्टेड हुन्छ छ हजुरसँग त्यो, र प्राप्त गर्नुभयो हजुरले। मसँग साह्रै हजुरको एउटा गीत चाहिँ नसुनी नछोडौँ भन्नेवाला छु, किनभने यो साह्रै धेरै टच्ची हो कि यो धरान धनकुटा।
ए धरान।
कतिन्जेल धाउँछौ दाजु धरान अन्तरा शुद्ध, किनभने त्यहाँ यति धेरै मर्म छ नि त्यहाँ होइन, जसको चाहिँ जसले चाहिँ सुनको भाउको सुन्तला लिएर हिँड्दैछ उसैको खुट्टामा बुट जुत्ता छैन, रुन्थ्यौँ कि हामी हरेक पल्ट।
हो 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 हो।
कस्तो त्यो मर्म बोकेको छ क्या चिजले होइन, देख्दाखेरि एउटा भरियाको कुरा छ, तर हजुरको हरेक गीत यस्ता छन् क्या।
एउटा भरिया एउटा नेपालीको एउटा कथा छ त्यसमा।
हो हो
एउटा घरको छानो फेर्न पाए हुन्थ्यो, एउटा जुत्ता फेर्न पाए हुन्थ्यो होइन।
हो नि, हो नि,
सुन जत्तिकै अब भनौँ न सामान बोकेर जाँदैछु तर चाहिँ के पनि छैन, एउटा दुःख।
आफ्नो चाहिँ होइन जुत्ता पनि छैन है।
भोपाल राईको शब्द हो यो, असाध्यै मिठो, मलाई पनि राम्रो लागेको त्यो गीत।
सुनौँ यो चाहिँ अन्तिममा
अलिकति सुनाउँछु म।
एउटा अन्तरा सुन्दा सुनौँ।
हुन्छ। सुनकै भाउ छ सुन्तला भरिको, चाखे जाने भन्ने मन कारेको, खै त बुट जुत्ता कतिन्जेल धाउँछौ दाइ धराम धनकुटा, कतिन्जेल धाउँछौ दाइ धराम धनकुटा, सुनकै भाउ छ सुन्तला भरिको, चाखे जानु भन्ने मन कारेको, खै त बुट जुत्ता कतिन्जेल धाउँछौ दाइ धराम धनकुटा, कतिन्जेल धाउँछौ दाइ धराम धनकुटा, हो धराम धनकुटा, हे धराम धनकुटा।
कति राम्रो त्यो अन्तरामा पनि के कस्तो राम्रो के पो भनेको छ त्यसपछिको
Thank you. धरान झर्छौ धनकुटा भाकेर, बल्छी दाउमा सुन्तला राखेर, के अरे के अरे दौरा भन्छ फेर्दिन अर्को छ, छानो फेर्ने सपना छ अर्को छ।
धनकुटा भाकेर, उफ ए भगवान,
त्यो दौरा किन फेर्नु पर्यो होइन, त्यो एउटा त्यो साइडको।
उफ ए भगवान, कस्तो दुःख छ के त्यो गीतमा साँच्चै के त्यो गीतले कस्तो ठ्याक्कै त्यो गाउँ समाज त्यो परिवेश होइन जुरुक्कै बोक्ने के लेखकहरूलाई त मान्न पर्छ है त्यो चिजलाई होइन, कस्तो ठ्याक्कै बोकेको
ओहो हो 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 हो। एक असाध्यै हो, असाध्यै भूपाल राईज्यूले लेख्नु भएको शब्द यो।
है।
रहर बाँधी कहरको खगरमा, अनि मन बोक्छौ कि घर बोक्छौ ढाकरमा, अनि घरको दुःख घरैमा तिन तला।
घरको खक्करमा घरैमा तिन तला, कस्तो त्यो छुने के चिजले, आमामा किन छोयो भन्दा
कहिले होला सुनको भाउ सुन्तला, घरको दुःख घरको तिन तला, कहिले होला सुनको भाउ सुन्तला।
घरको दुःख घरैमा तिन तला, कहिले होला सुनको।
हो, मिठो हो।
किनभने त अब सुन लाउने कुरा कति ठुलो कुरो हुन्थ्यो त्यो बेला होइन।
हो हो हो
ओहो हेरिसो न, आफ्नो कुरा बोकेको हाम्रो कुरा, किन हामी त्यस्तै त थियौँ नि त होइन।
हो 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 हो
उहाँहरूले सुन्तला बोक्नुभयो होला, हामी अर्को थोक बोक्थ्यौँ होला, तर जीवन त सबैको यही चलिरहेको थियो नि त।
होइन, हो हो, एउटै छ, हो हो हो
आज पो फरक ठाउँमा छौँ होइन, आज हामीलाई जागिर खानु होइन गर्नु, आफ्ना साना साना व्यापार धान्नुतिर छ।
हो नि, हो, हजुर हजुर,
आज त्यो कुरा मान्छेलाई अभ्यस्त हुन्छ होला, तर त्यो बेला सुन्दर सुन्दर सुन्दर।
हो हो।
अब यो गीत सङ्गीतको कुरा त जति गरे पनि तीमाथि हजुरहरू त परिवारै सबै गीत सङ्गीतमा हुनुहुन्छ। अनि उहाँबाट आएपछि चाहिँ राजाहरूले विशेष बोलाउने हुन्थ्यो अरे होइन राज परिवारमा, त्यो हजुरहरूलाई भयो कि भएन, जानुभयो कि भएन, के भयो?
हामीलाई चाहिँ भएन, हामी त्यो कार्यक्रम गऱ्यौँ नाचघरमै।
भएन है।
त्यति बेला कार्यक्रम हामीले त्यहीँ नै एक हप्तासम्म कार्यक्रम देखायौँ। त्यसपछि हामी फर्केर चाहिँ हामी दार्जिलिङतिरै फर्क्यौँ। तर हामीलाई चाहिँ बोलाउनु भएको नाचघरले। त्यतिखेर नाचघरमा चाहिँ हाम्रो नारायण गोपाल दाई हुनुहुन्थ्यो नि त, उहाँ पनि अब सङ्गीतमा लागेको मान्छे, अनि दार्जिलिङतिरको सङ्गीत उहाँलाई अब मन पनि पर्ने होला, अनि उहाँले नयाँ नयाँ कलाकारहरूलाई बोलाउनु भयो।
तानिने हो त
त्यही मौकामा आउने मौका पाएको।
भयो। त्यो राज परिवारबाट बोलाइ पछि पनि कहिल्यै जानुभएन?
भएन।
अनि अब जस्तो तारादेवी, नारायण गोपाल होइन, अरुणा लामा, सबै त्यो बेलाको दिदीहरू हुनुहुन्थ्यो नि, कसलाई चाहिँ भेट्नुभयो, कस्तो अनुभव छ हजुरको दिदीहरू कस्तो?
मैले नजिकबाट उहाँहरूसँगै अब स्टेज पनि सेयर गरेको, नारायण गोपाल दाई, त्यसपछि तारादेवी दिदी, मिरा राणा दिदी, अब जस्तै ज्ञानु राणा दिदी, भक्तराज दाई, प्रकाश श्रेष्ठ होइन, उहाँहरूसँग अब कुमार सुब्बा, त्यस्तै अरुणा दिदी, दावा गेल्मो दिदी, डेजी बराइलीसँग त धेरै धेरैचोटि नै गऱ्यौँ।
अहिले उतै दार्जिलिङतिरै हुनुहुन्छ नि?
अब अहिले मलाई लाग्छ मैले चर्चित चर्चित अब त्यो जमानाको कलाकारदेखि लिएर अहिले पनि अब हाम्रो नेपालकै चर्चित चर्चित कलाकारहरूसँग स्टेज सेयर गर्ने मौका पाएको छु। अब अहिलेको नयाँ नयाँ भाइ बहिनीहरू, छोराछोरीहरू भनौँ न, हाम्रै छोरीहरू भयो, त्यो रचना रिमालहरू, उहाँहरू त अब एकदमै नयाँ अगाडि आइराख्नु भएको हो नि त, उहाँहरूसँग कार्यक्रम गरिसकेँ।
कस्तो सुन्दर कि। हो नि, यो अहिलेको जेनेरेसन कस्तो सुन्दर, कस्तो सुन्दर के यो जोडिँदै अर्को जेनेरेसनसम्म, यो चाहिँ ठुलो कुरा छ कि होइन। आज बाँकी छ कि हजुरको जस्ताको जस्तै, यो पो अनौठो सबै बन्नुको के।
हजुर। अनि एउटा कार्यक्रम चाहिँ म सम्झिन्छु सधैँ, एउटा होल नेपाल टुर थियो त्यो। अनि त्यो होल नेपाल टुरमा चाहिँ अलमोस्ट पप सिङ्गरहरू, त्यसमा चाहिँ मै एकजना मात्रै फिमेल, फेरि अब म त पप भएन भनौँ न।
आउनुहुन्थ्यो।
अनि मलाई उहाँहरूले भन्नुभयो को को छ यसमा चाहिँ भनेर सोद्धाखेरि नेमा रुम्बा, राजु लामा, त्यस्तै रबिन तामाङ, रबिन एन्ड लुजा भन्नुहुन्थ्यो त्यति बेला उहाँहरू, अनि अनिल सिंह होइन, सबै पप सिङ्गरहरू रहेछ। अनि त्यसमा म मात्रै फिमेलमा उहाँहरूले राख्नुभयो। अनि मैले उहाँहरूलाई भने सबै पप रहेछ, म मात्रै त्यो फिमेल पनि म एक्लै, अनि पप पनि सबै रहेछ, अब खै कस्तो हुन्छ यो प्रोग्राम त भनेको। त्यो अर्गनाइजरले होइन दिदी हजुर पनि पपै हो, त्यही भएर
है कति राम्रो
हजुरलाई पनि लाने भन्ने सोचेको भनेर भन्नुभयो। अनि पछि अनि बसमा थियो यात्रा, होल नेपाल टुर होइन, 15-20 दिनकै अब टुरको थियो।
है, कस्तो सुन्दर
अनि अप्ठ्यारो हुन्छ होला भनेको, होइन त हजुरलाई केही फरक पर्दैन, हजुरलाई हामी अगाडि राख्छौँ, सबै अरू पछाडि हुन्छ, हजुरलाई के मतलब भएर। अनि यसो सोचेँ अब राम्रै अफर, त्यो पैसा पनि राम्रै दिने, फेरि स्टेज सो हो, अनि जाँदाखेरि सब मात्रै सँगै बसमा जाने हो, त्यसपछि त बसाइ फरक भइहाल्छ। काम भन्ने कुरा जहाँ पनि गर्नुपर्छ, राम्रो चिज जहाँ पनि केही फरक पर्दैन भन्ने जस्तो लाग्यो।
गर्नु परिहाल्छ
अनि होल नेपाल टुर त्यो भाइहरूसँग होइन, त्यो रबिन भाइहरू भनौँ न, उहाँहरू त कस्तो गाउनुहुन्छ, उहाँहरूको त उहाँहरूको शैली फरक छ नि त, उहाँहरूसँग चाहिँ त्यसरी कार्यक्रमहरू गऱ्यौँ। एकदम तर एकदमै राम्रो भयो कार्यक्रम हो। अनि श्रोताहरूले, दर्शकहरूले उहाँहरूसँग कार्यक्रम गर्दाखेरि पनि मेरो गीतलाई पनि उहाँहरूले त्यसरी नै सुन्नुभयो क्या, काहीँ पनि त्यस्तो तिम्रो गीत फरक भनेर उहाँहरूले गर्नु भएन।
है।
म मेरै गीत गाउँथेँ, उहाँहरूको गीत अब अलिक फरक हुन्छ होइन। अनि लाइभ म्युजिकमा त्यो सम्झिन्छु, त्यो दिनहरू सम्झिन्छु है।
कस्तो राम्रो, कस्तो हजुर राम्रो छ के, टोनै आजको टोनसँग म्याच हुने टाइपको छ अहिले पनि भनेपछि त। अनि हेरिछ त त्यो बेला के थियो होला।
त्यति बेला सोध्छु म। अनि पछि फर्केर आइसकेपछि अनि अब त्यो बसमा भनौँ न है, ठुलो बस थियो, त्यो बसमा त्यत्रो झन्डै 20-25 जना कलाकारहरू एउटै उसमा, अनि म मात्रै छु एक्लै फिमेलमा। त्यो उहाँ गेटमा बस्ने बहिनीहरू त थिए एक दुईजना, तर चाहिँ पर्फर्म गर्ने चाहिँ म मात्रै।
है।
त्यो दिन सम्झिन्छु, त्यो दिन र सम्झिँदा रमाइलो लाग्छ।
हो नि, हो नि। हजुरको त्यो जस्तोको तस्तै रहेछ क्या हजुरको चाहिँ, त्यो रियाज भइराखेर पनि होला सायद, होइन?
होला, अब त्यो अब प्रयोग भइरहेको छ अब होइन।
त्यो भएर होइन, सुन्दर यस्तै रहिरहन्छ अझै हजुर 20-25 वर्ष। अब आफूलाई चिनाउनु पर्दा चाहिँ नि त कसरी चिनाउनुहुन्छ? को हो कुन्ती मोक्तान?
कतिले सोध्छन् तपाईँलाई अब तपाईँलाई कस्तो लाग्छ, तपाईँ के हो होइन। तर म आफैलाई चाहिँ कस्तो लाग्छ भने म एकदम साधारण मान्छे हो। गीत गाउनु पर्दा रेकर्डिङ गर्दाखेरि मात्रै म सिङ्गर हो जस्तो लाग्छ, तर बाँकी त म आफै एउटा साधारण मान्छे हो र सबैजनासँग मिल्न सकौँ,
सुन्दर सुन्दर।
सबै साथी बनाउन सकौँ, चाहे कुनै पनि पेसाको किन नहोस्, चाहे जस्तो सुकै किन नहोस्।
अहिले स्कुलहरू पनि पढाउनुहुन्छ होइन?
र म आफूलाई एकदमै साधारण मान्छे लाग्छ।
स्कुलहरू पढाउनुहुन्छ, कलेजहरू?
मेरो धेरै स्कुलहरू छ, म स्कुलहरूमा चाहिँ सङ्गीतकै शिक्षिकाको रूपमा काम गर्छु र धेरै साथीहरू टिचर पनि हुनुहुन्छ, अनि छ सबै खालका साथीहरू सबै छ।
ए, काम गर्नुहुन्छ। व्यस्त होइन? व्यस्त जीवन छ आज पनि।
हो हो,
सुन्दर, यस्तै रहोस् सबैको होइन, हरेक क्षेत्रमा जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा होइन यस्तै व्यस्त समय बितोस्, जीवन त्यसरी गुज्रियोस् होइन।
thank you.
नाति छ क्यारे साथमा, अहिले त तेस्रो पुस्तामा आइसक्नुभयो होइन।
हजुर हजुर।
सुन्दर। अब बाँकी जीवन चाहिँ, अब अगाडिको जीवन चाहिँ कसरी बिताउँछु भन्ने सोच्नु भएको छ? के छ, कसरी? सङ्गीत हुन्छ कि
अब बाँकी जीवनमा अब भनौँ एक हिसाब हेऱ्यो भने आधा जिन्दगी अब गइसकेको अवस्था हो होइन। र तर चाहिँ अब स्टिल अझै पनि काम गर्नु सकिन्छ, अझै पनि काम गरि नै रहेको छ। र कस्तो लाग्छ भने आफैलाई रिटायर फिल चाहिँ हुँदैन रहेछ कहिले पनि, किनभने तपाईँले भन्नुभयो थर्ड जेनेरेसन, अब मेरो नातिसम्म आइसक्यो नि त, अब त नातिहरू छ नि त, त उनीहरूसँग बस्दाखेरि पनि चाहिँ अब म चाहिँ अब बुढो भइसकेँ, म अब सक्दिनँ, त्यो फिल चाहिँ हुँदैन है।
है? भन्ने हुँदैन होइन?
तर कहिलेकाहीँ अब नेपालमा चाहिँ मैले यो कुरा चाहिँ अब एकजना अमेरिकन नेपाली, हाम्रो जो नेपालकै मान्छे अमेरिकामा उहाँको कुरा सुन्दाखेरि चाहिँ अमेरिका र नेपालमा बस्दा कति फरक हुन्छ।
कस्तो सुन्दर।
अमेरिकामा चाहिँ नि बुढो बुढो हुन्जेलसम्म जबसम्म उनीहरू भनौँ न हातले खुट्टाले अब टेकुन्जेलसम्म पनि उहाँहरू काम गर्नु हुँदो रहेछ कि, काम गरिरहेको। अनि त्यो मान्छेहरूले पनि तिमी बुढो छौ भन्ने खालको कहिले पनि उनीहरूलाई महसुस नगराउने। र उहाँहरू चाहिँ अमेरिकामै बसिरहेको हुनाले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई पनि त्यस्तै हुने रहेछ, म यङै छु, काम गरिरहेको छु, ठिक छु भन्ने जस्तो लाग्ने। तर जब म नेपाल जान्छु, नेपालमा गइसकेपछि चाहिँ मान्छेहरू बसिरहेको छ, उहाँ आउनुभएछ ल भनेर चियर दिने, अनि यहाँ बस्नुहोस् तपाईँ भन्ने होइन होइन।
सुन्दर। ल्याएर ल्याएर राखिदिने होइन, नसक्ने जस्तो होइन।
अनि त्यसपछि आएर के पनि त्यहाँ चाहिँ हरेक कुरा अब स्टल गर्नु पऱ्यो नि त, काम गरिरहेको हुन्छ, काम गर्दाखेरि त्यो मिलाउनु पऱ्यो, के गर्नु। त्यहाँ चाहिँ होइन त्यो बुढो छ सक्दैन भनेपछि माथि माथि पनि अरूले गरिदिने, ए बुढो मान्छेलाई खाना देऊ भने त खाना त्यहीँ लगेर दिने, खाँदा पनि म त बुढो भइसकेँ भने जस्तो लाग्ने होइन।
फिल हुँदैन। सही हो, एकदम सही।
त्यो चाहिँ नेपालमा चाहिँ छ होइन। अब अस्ति अस्ति भर्खरै मात्रै नाचघरमा मेरो प्रोग्राम थियो होइन, तपाईँलाई एउटा गफ हाँस उठ्दो मलाई मनमा लागेको, अनि मैले गीत गाएँ, अब अडियन्सहरू पुरा नाच्नु भयो होइन, मैले पनि त्यसै एकदम झुम्नु भयो, जस मेरो गीतै अलिक रिदमिक छ, उहाँहरूलाई नाचौँ नाचौँ लाग्छ, नाच होल अडियन्स नाच्नु भयो होइन। अब मैले पनि उहाँहरू नाचेपछि त्यही जोसमा गाएँ होला के भयो। अनि पछि उहाँहरू स्टेजमा आउनुभयो, अनि मलाई सम्मान पनि गर्ने उहाँहरू आउनुभयो होइन। आइसकेपछि चाहिँ यसरी सम्मान दिँदै मलाई के भन्नुभयो थाहा छ, तपाईँको यो एजमा पनि त्यो जोस रहेछ भन्नुभयो। छक्क परेको मैले यसो हेरेँ, एजसँग मेरो स्वरसँग के मतलब हो, म कतिको प्र्याक्टिसमा छु, मैले गाउन सक्छु कि सक्दिनँ, ममा कन्फिडेन्स लुज छ कि छैन, त्यो पो ठुलो कुरा हो त। कहिलेकाहीँ मसँगै गर्ने स्टेजमा प्रोग्राम गर्ने मेरो एकदमै, म नाम लिन चाहन्न, 2-3 जनाले मलाई चाहिँ दिदी मेरो कन्फिडेन्स लुज भयो भनेर भनेको मैले सुनेको छु। मैले गर्नै सकिनँ, म एकदम कन्फिडेन्सै मलाई भएन होइन, त्यस्तो कलाकारहरूसँग नै प्रोग्राम गरेको हो नि त। अनि कसरी त्यस्तो भन्नु सक्नु भयो होला, अलिकति हामीमा हेर्ने दृष्टिकोण त्यो चाहिँ भन्नु हुँदैन।
सुन्दर सुन्दर।
एउटा चाहिँ के भन्नु चाहिँ पर्यो भने प्र्याक्टिसमा रहेछौ, किनभने प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट गराउँछ र अर्को कुरा चाहिँ कन्फिडेन्स बढाउँछ होइन।
बरकरार राखिरहन्छ।
प्र्याक्टिस गरेन भने राम्रो मान्छेहरू पनि एक वर्ष 6 महिनामा होइन त्यो अलिक अप्ठ्यारो परेको देख्छौँ नि त। अनि त्यो टाइपको ट्रिट चाहिँ छ होइन।
सुन्दर, भनेपछि त्यो जुनुन भित्र बाँकी छ।
अझै छ।
सुन्दर, यस्तै रहिरहोस्।
अनि लाग्छ। अनि कहिलेकाहीँ अब त अघि भने नि क्षेत्रमा त दाइले यो गीत मैले किन गरिनँ होइन, यो मलाई किन त्यस्तो दिमागमा आयो, उहाँले भन्नु मलाई पनि लाग्छ त्यो।
हजुर, हो
अहिले नयाँ भाइ बहिनीको यस्तो राम्रो गीतहरू सुन्दाखेरि ओहो म पनि सक्थेँ त, यो म पनि गर्न सक्छु, अझै छ नि त, अझै पनि छ र गरिरहेको छु, अब हेर्दै जाउँ।
है, छ त सुन्दर। अझै आउने गीतहरू पनि हिटमा आउन् होइन, हामी त्यही अपेक्षा गर्छौँ। किनभने कुन्ती मोक्तान एउटा यो त नाम मात्रै भएन, यो ब्रान्ड भयो होइन, यो ब्रान्ड अझै ताजा भयो, ताजगी भएर आओस्। हामी एकदम धेरै शुभकामना हजुरलाई।
Thank you, thank you so much.
संवादमा जोडिदिनु भयो सबभन्दा धेरै दिदी हजुर। हामीले त्यो बच्चादेखि सुनेको, त्यो सम्मान गरेको, नजिकबाट म यो नमस्कार फर्काउन पाएँ होइन, उहिले कहिलेदेखि सुनेको, एकदमै धेरै आभारी छु।
Thank you, thank you,
हामी एक दिन सपरिवार बस्छौँ हजुरको।
thank you,
अब यो बोल्दै गर्दाखेरि हामी त सङ्गीत क्षेत्रको होइन, केही भने होला कि मैले हजुरलाई गीत गाउन अनुरोध गरेँ होइन, दुःख चित्त दुखाउनु भएको भए सरी भन्छु।
हस्, thank you so much.
एकदमै धेरै क्षमा प्रार्थी छु, मैले केही शब्द बोलेर हजुरलाई होइन, कहिले कहिले हुन्छ नि त होइन।
होइन होइन, मैले तपाईँको प्रोग्राम धेरै प्रोग्रामहरू हेरेको छु है। तपाईँको त्यो जुन चाहिँ प्रस्तुत गर्ने शैली, तपाईँको क्वेसन गर्ने जुन शैली छ, के होला कसो होला, अब यसले के एन्सर देला होइन, यो टक सोमा त त्यो हो नि त, त्यो कौतूहलता आउने किसिमको प्रोग्राम तपाईँले प्रस्तुत गर्नुहुन्छ र मलाई एउटा सोच थियो म आउँछु यहाँ, एक दिन म जान्छु त्यहाँ, त्यहाँनिर मेरो आफ्नो एउटा यो इच्छा पनि तपाईँले पुरा गरिदिनु भयो।
Thank you so much, thank you so much दिदी हजुर, म साँच्चै आभारी छु।
Thank you so much. हस्, thank you.